नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तुहरू कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी निजी विद्यालयहरूले, आवासीय विद्यालयहरूले भर्नाको समयमा लिइरहेको शुल्कको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो शुल्कका कारणले गर्दा यतिखेर अभिभावकहरूलाई निकै सास्ती परेको छ। सबै खालका अभिभावकहरूलाई चिन्ता लागेको छ आफ्ना नानीहरूलाई, आफ्ना बालबालिकाहरूलाई कसरी भर्ना गराउने। र 2,25,000 विद्यार्थीहरूबाट एकैपटक शुल्क उठाइएको छ भन्ने कुरा पनि बाहिर आइरहेको छ। झन्डै 8 अर्ब बराबरको रकम निजी विद्यालयहरूले विद्यार्थीहरूबाट यो मौकामा पैसा उठाइरहेका छन् भन्ने कुरा छ। सरकारी निकाय के हेरिरहेको छ त भन्ने कुरा पनि छ। यसै विषयमा आज हामीसँग स्टुडियोमा सरकारवाला व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्दछु। र मसँग प्याप्सनका अध्यक्ष विजय सम्बाहाम्फे, त्यसैगरी नागरिक समाज तथा शैक्षिक अभियन्ता बाबुकाजी श्रेष्ठ, सुनिता बराल विद्यार्थी नेत्री, उहाँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। यहाँहरू तिनजनालाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
धन्यवाद।
म शैक्षिक अभियन्ता बाबुकाजी श्रेष्ठबाटै कुराकानी थालौँ। तपाईँले अहिले अभिभावकका रूपमा कसरी आफ्ना नानीहरूको फी तिरिरहनु भएको छ? तपाईँको बिल के के कुरामा बढी उठेर आयो यसपटक?
हामीलाई सबभन्दा ठुलो कुरो यो चाहिँ अभिभावकहरूमा एउटा भ्रम छ। त्यो भ्रम भनेको के हो भन्दाखेरि गुणस्तरीय शिक्षा चाहिँ निजी विद्यालयले मात्र दिन सक्छ र चाहिँ सामुदायिक विद्यालयहरूको पढाइ स्तर राम्रो छैन। त्यसले गर्दाखेरि हामीले निजी विद्यालयमै भर्ना गर्नुपर्छ या विद्यालय बालबालिकाहरूलाई त्यहाँ पठाउनुपर्छ भन्ने एउटा भ्रम छ। र त्यो भ्रमभित्र तपाईँको चाहिँ एउटा अङ्ग्रेजी माध्यम पनि छ। त्यो अङ्ग्रेजी माध्यम नै एउटा गुणस्तरीय शिक्षाको चाहिँ एउटा इन्डिकेटर मानिन्छ, सूचक मानिने भएको हुँदाखेरि हामीले एउटा सकि नसकी बालबालिकाहरूलाई यो सामुदायिक विद्यालय भन्दा निजी विद्यालयमा लगेर पढाउनु पर्ने बाध्यताहरू छन्। अब यो बाध्यता किन पर्यो भन्दाखेरि सबै हामी अभिभावकहरूले हाम्रा बालबालिकाहरूलाई राम्रो शिक्षा दिन चाहन्छौँ। एउटा उनीहरूमा हामीले इन्भेस्ट या उनीहरूमा हामीले जुन लगानी गर्छौँ त्यो हाम्रो भविष्य हो।
अहिले जस्तो यहाँहरूले यो भनौँ न, अहिले चाहिँ भर्नाको समयमा छ होइन, भर्नाको समयमा विद्यालयको बिलमा कुन कुन शीर्षकहरू थपिए यो कुरा जान्न चाहिरहेको छु।
हजुर, अहिले तपाईँको चाहिँ एउटा शिक्षाको शुल्कहरूमा विभिन्न विद्यालयमा विभिन्न किसिमको देखियो। एउटा चाहिँ विद्यालयहरू हामी चाहिँ छलफल गरिराखेका थियौँ यो चाहिँ अभिभावकहरू र उनीहरूमा पढिराखेको विद्यालयहरू विद्यार्थीहरू जुन छन् ती विद्यार्थीहरूमा तपाईँको चाहिँ भर्ना शुल्क भनेर नै सबभन्दा पहिला तपाईँको चाहिँ 100% बढाएको पाइयो,
भर्ना शुल्क 100% बढाइयो, 100%।
100% बढाएको पाइयो एकदम। अब हिजोसम्म तपाईँको चाहिँ एउटा अभिभावकले मेरो बच्चालाई यति पैसा लाग्छ भनेर तपाईँको चाहिँ उसले एउटा योजना बनाएको थियो होला। उसले चाहिँ बनाउँदा बनाउँदै तपाईँको चाहिँ अकस्मात फेरि चाहिँ अब सरकारले चाहिँ तपाईँको बढाउन पाइन्न भन्ने एउटा चाहिँ नीति उनीहरूलाई निर्देशन दिएको पनि बुझिन्छ, सुनिन्छ पनि। तर स्कुलमा गयो तपाईँको त्यो अवस्था छैन। खेलकुद मैदानको कुरा लिइन्छ, खेलकुद मैदानको चाहिँ उस नाममा चाहिँ तपाईँको बढी के अरे चाहिँ शुल्क लिइराखेको अवस्था छ। तपाईँको भवन निर्माण
भनेपछि यो मौकामा धेरै खालका शीर्षकहरू थपिएको छ।
थपेका छन् तपाईँको।
अब यो विषयमा विद्यार्थी नेता सुनिता बराल, तपाईँहरू विद्यार्थी कै हक अधिकारका बारेमा, अभिभावकका बारेमा बोल्दै आउनुभएको छ होइन, सङ्घर्ष गर्नुहुन्छ।
हजुर,
तपाईँहरूको चाहिँ यसपटक यो निजी विद्यालयहरूले जथाभावी रूपमा शुल्क उठाएको भन्ने कुरा पत्तो पाउनु भएन र?
एकदमै पाएका छौँ र हामी उहाँहरूलाई खबरदारी पनि गरिरहेका छौँ। हामीले अस्ति संयुक्त विद्यार्थी सङ्गठनकै एउटा निर्णयबाट शिक्षा मन्त्रालयमा लगायत प्रधानमन्त्रीसम्म गजगज्याउने काम गरेका छौँ र हामी प्याप्सनलाई पनि खबरदारी गरिरहेका छौँ। हामीले अहिले गर्ने कुरा भनेको विगतदेखि प्याप्सनमा अथवा बोर्डिङ स्कुलहरूमा कुन स्कुलले के गरिरहेको छ खोज्दै जाने कुरा भन्दा पनि नीतिगत निर्णय भएका कुराहरू किन कार्यान्वयन भइरहेका छैनन्?
यहाँले अघि भन्नुभयो भने शिक्षा मन्त्रालय र प्रधानमन्त्रीकासम्म हामी गइसकेका छौँ भन्नुभयो नि होइन?
हजुर हजुर, उहाँहरूलाई चाहिँ हामीले शिक्षा मन्त्रीसँग भेटेर कुराकानी गरेका छौँ, प्रधानमन्त्री कार्यालयमा पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। यो विगतमा भएका समझदारीहरू, सहमतिहरू कार्यान्वयन गर्नुपर्छ र अहिले बढिरहेको अनियमिततालाई, अनियमित रूपमा बढिरहेको वृद्धि, शुल्क वृद्धिलाई रोक्नुपर्छ भनेर हामीले खबरदारी गरिरहेका छौँ। आजै पनि हामीले दिउँसो सम्बन्धित स्टेक होल्डरहरूसँगको छलफल 1 बजे राखेका छौँ संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट र हामीले निरन्तर खबरदारीमा छौँ। यो चाहिँ कस्तो भयो भने सहमति गर्ने, जवाफदेही चाहिँ कोही पनि भन्न नपर्ने, जे गर्नुहुन्छ तपाईँ कम्तीमा तपाईँले आफूले गरेको निर्णयप्रति त तपाईँ जवाफदेही बन्नुहोस् न, त्यस पछाडि अरू फर्दर कुरा गरौँला। तपाईँले अहिले भन्नुहुन्छ भने मैले एक दुईवटा स्याम्पलिङ रूपमा एक दुईवटा विद्यालयमा गएर हेरेँ, उहाँहरूले भर्ना गर्न आउने अभिभावकहरूलाई उहाँहरूको एउटा लिस्ट देखाउनुहुन्छ, तर जति बेला उहाँले पैसा लिनुहुन्छ भर्ना शुल्क अथवा अरू विभिन्न शीर्षक अन्तर्गत, तर त्यसमा भौचर हामीले एउटा चेक काटेको जस्तो जम्मा भनेर टोटल मात्रै अमाउन्ट लेखिन्छ, विभिन्न शीर्षकहरूमा कुन शीर्षकमा कति लियो भन्नेसम्म उल्लेख नगरिएका रसिदहरू प्राप्त भएका छन्। यसको कुरा के हो त? उहाँहरूले आफ्नो सुविधाको लागि चाहिँ लिस्ट बनाउने, तर अभिभावकले जान्न पाउनुपर्छ कि पर्दैन? मेरो बच्चाले कुन कुन शीर्षक अन्तर्गत कति पैसा तिरेको हो भनेर जो विद्यालयसम्म पुग्यो उसलाई त एउटा हिसाबले कुराकानीका हिसाबले थाहा हुने भयो होला, तर अभिभावक त एउटा मात्रै हुँदैन। त्यसकारण यति धेरै गैर जिम्मेवार रूपमा चाहिँ यो काम अगाडि बढिरहेको छ। शुल्क वृद्धि हुने सँगसँगै गैर जिम्मेवारीपन बढिरहेको महसुस हामीले गरेका छौँ र
विद्यालयमा शैक्षिक क्षेत्रमा गैर जिम्मेवारीपन बढ्यो, प्याप्सन एन्ड प्याप्सन होइन, सबै खालका शैक्षिक संस्थाहरूमा।
एकदमै हजुर, यति मात्रै पनि भएन, उहाँहरूले त गर्नुभएको कुरा एकदम शिक्षा क्षेत्रलाई व्यवसायीकरण मात्रै गरे जस्तो देखिएको छ।
म उहाँहरूबाट नै अब जस्तो उहाँहरूले
सँगसँगै उहाँहरूको मात्रै कुरा होइन, म चाहिँ के पनि जोड्न चाहन्छु भने शिक्षा मन्त्रालयमा बसेर हामीले धेरै पटक धेरैवटा सहमतिहरू गरेका छौँ। एकदमै महत्त्वपूर्ण सहमति हामीले 72 सालको वैशाखमा गरेका थियौँ, त्यो 6 गते थियो, त्यो चाहिँ एकदमै धेरै महत्त्वको राख्ने खालको सहमति थियो, जुन चाहिँ कार्यान्वयनको तहमा त्यति बेला लान खोजिए जस्तो गरियो, तर फेरि पनि समस्या आयो। हामीले लास्ट इयरको पनि 73को पनि वैशाखको 15 गते शिक्षा मन्त्रालयमा बसेर फेरि अर्को सहमति गर्यौँ, तर त्यसको कार्यान्वयनमा शिक्षा मन्त्रालय नै उदासीन रहन्छ भने त्यस बीचमा अरूले फाइदा उठाउने काम गरिरहेका छन्। किनभने राज्यको दायराभन्दा बाहिर त कुनै निजी विद्यालय पनि त होइन होला नि। यो कुराप्रति चाहिँ एकदमै हाम्रो खबरदारी अहिले चाहिँ त्यतापट्टि रहेको छ।
विद्यार्थी नेताले खबरदारी गरिराख्नु भएको छ, उहाँले मन्त्रालयमा, प्रधानमन्त्री कहाँ, शिक्षा मन्त्री कहाँ होइन भन्ने कुरा उहाँले प्रश्न पार्नुभयो र विद्यालयहरू गैर जिम्मेवार रहे देखियो भन्ने कुरा पनि राख्नुभयो सुनिता बरालले। किन तपाईँहरूले बिल दिँदाखेरि अभिभावकहरूलाई एउटा बिल, आफूसँग राख्ने एउटा बिल, अथवा हामी बेलामा कुनै पनि खालको अनुगमन आयो भने अर्को एउटा बिल, त्यस्तो छ र छ भइरहेको छ, प्र्याक्टिसमा छ?
होइन, त्यस्तो गर्न सकिने अवस्था छ त? अहिले जुग कहाँ पुगेको छ? तपाईँ अहिले 20 वर्ष 30 वर्ष अगाडि मैले झन्डै 45 46 सालमा मैले 46 सालदेखि म निजी क्षेत्रमा छु। विद्यालय स्थापना गरेको 46 सालमा हो। त्यसपछि म लगातार तपाईँको निजी क्षेत्रमा काम गरिरहेको छु, शिक्षा क्षेत्रमा। र म तपाईँको यो सङ्गठनमा जिल्लादेखि केन्द्रसम्म मैले अहिले नेतृत्व गरिरहेको छु। र मलाई के लाग्छ भने 20-30 वर्ष अगाडिको कुरा जस्तै आयो क्या तपाईँको। अहिले तपाईँलाई म के स्पष्ट गर्न चाहन्छु भने
यो बिलको कुरा हिजो आज हो कि कहिले भन्नुभयो तपाईँले?
मैले हिजो मात्रै एकजना अभिभावकले मलाई फोन गरेर के भन्नुभयो भने, सुनिताजी तपाईँहरू कहाँ हुनुहुन्छ, हामी त हैरान भयौँ नि, यो विद्यार्थीको बच्चाहरूलाई पढाउनै नसकिने भयो। एक कक्षामा पढाउँदै हुनुहुन्थ्यो उहाँले। अनि के भयो सर, अब त हामीले सामुदायिक, हामी फेरि अर्को अभियानमा पनि छौँ, विद्यालय भर्ना अभियानमा, सामुदायिक विद्यालयमा भर्ना गर्नु पर्यो नि सर भनेर मैले उहाँलाई इन्करेज गरेँ, कन्भिन्स गरेँ। तर मेरो कुरामा कन्भिन्स हुनुभयो, तर सामुदायिक विद्यालयमा लानुभयो कि भएन त थाहा भएन, कम्तीमा फोनमा कुरा गरुन्जेल उहाँले के भन्दै हुनुहुन्थ्यो, सर के के शीर्षकमा छ तपाईँले पैसा तिर्नु भएको त्यो भन्नुहोस् त भनेको, मसँग बिल छ, उहाँले कसैलाई विद्यालयमा पठाउनु भएको थियो, तर टोटल अमाउन्ट मात्रै छ, विभिन्न शीर्षकहरू छुट्याइएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। अहिले यहाँ एउटा विद्यालय विशेषलाई को मात्रै नाम चाहिँ नलिउँ, किनभने सबै विद्यालयले गरेका होलान्, मलाई त्यो सबै कुराको डिटेल्स थाहा छैन, एउटालाई मात्रै नाम लिएर किन यहाँ फेरि यो चाहिँ शिक्षा क्षेत्रमा भएको कुरा अलि समग्रतामै गरौँ। तर मैले अहिले चाहनुभयो भने त्यो नाम पनि भन्न सक्छु, त्यस्तो खालको प्रमाण चाहिँ छ।
विजय सर, उहाँले हिजो मात्रैको प्रमाण तपाईँले 20 वर्ष अगाडि त होइन भन्नुभयो।
अनि यही विषयवस्तु मैले क्लियर गर्न चाहन्छु।
के त्यो भर्नाको सुरु यो बिलमा के के कुरा लेखा हुन्छ सर अहिले?
म होइन, म धेरै धेरै कुराहरू चाहिँ हामीले क्लियर गर्न नसकेको अर्थात् राज्यले पनि क्लियर गर्न नसकेको जस्तो मलाई लाग्छ कि धेरै ठाउँमा। त्यसले गर्दाखेरि मैले के भन्छु भने तपाईँको नेपालको एउटा यस्तो मात्रै तपाईँको यो संस्था हो जुन संस्था चाहिँ तपाईँको अपारदर्शी हुनै सक्दैन। उहाँहरूले भन्नुभयो जस्तो तपाईँको ढाँट्ने छल्ने हुनै सक्दैन, किनभने यो तपाईँको पूर्ण पारदर्शी हुन्छ। अब कुनै उद्योग धन्दा तथापि हामीलाई तपाईँको उद्योगमा दर्ता गराइएको छ, उद्योगमा जानु भनेर एउटा कुनै कालखण्डमा चाहिँ एउटा सरकारले, नेपालकै सरकारले तपाईँहरू जबरजस्त जानुपर्छ, हामी नमान्दै तपाईँको छुट्टै प्रकारको एउटा नीति नियम ऐन बनाउनु पर्छ नेपाल के अरे निजी विद्यालयको लागि भने हामी भन्दा भन्दै अहिले भएको उद्योग धन्दाको नीति नियममा हामी गएको छौँ, उद्योगमा दर्ता भएको छौँ। तर एउटा उद्योगले कुनै एउटा आफ्नो प्रडक्ट उत्पादन गर्दाखेरि जसरी उसले लुकाउन सक्छ, हामी त लुकाउन सक्ने अवस्थामा छैनौँ। त्यो उद्योगले आफ्नो तपाईँको के अरे प्रडक्टको मूल्य पनि तोक्छ, तर हामी तोक्नु पनि सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँ अपारदर्शी भन्ने हुनै हुँदैन। तर उहाँले कहाँ त्यस्तो पाउनु भएको छ भने सुनिलजीले पाउनु भएको छ, विद्यार्थी नेताले पाउनु भएको छ, अभिभावकहरूले त्यस्तो पाउनु भएको छ भने त्यो चाहिँ तपाईँको प्रष्ट साथ आउनु पर्यो, हाम्रो सङ्गठनमा पनि आउनु पर्यो, अर्थात् उहाँको सङ्गठनमा पनि पुग्नु पर्यो र त्यो विद्यालयले तपाईँको चाहिँ त्यसको जवाबदेही पनि लिनुपर्छ। जसले ढाँट्छ भने त्यो त तपाईँको समाजमा हजुर।
जस्तो अहिले छ नि विजय सर, यो मौकामा चाहिँ अब भनौँ विद्यालयहरूले चाहिँ व्यापक रूपमा शुल्क उठाइरहेका छन्। दोब्बर जुन कुरा पनि आयो होइन, 100% यो मौका हो। जस्तो अब भवन निर्माण भनेको हुन्छ, शौचालय निर्माण भनेको हुन्छ, खेलकुद भनेको हुन्छ, स्टेसनरी भनेको हुन्छ, अतिरिक्त क्रियाकलाप भनेको हुन्छ र अनेक विभिन्न कुराहरूमा शीर्षकहरू जोडिन्छ र पछि त्यो शीर्षक हेर्दै जाँदाखेरि त्यो त एक आपसमा उस्तै लाग्छ होइन, तर त्यसको चाहिँ रकम चाहिँ निकै ठुलो छ सर।
तर अहिले जुन समयमा आइपुगेको छौँ नि, अहिलेको हाम्रो चाहिँ अभिभावकहरू हाउसवाइफै किन नहुन्, तर उहाँ तपाईँको एटलिस्ट ग्रेजुएट हुनुहुन्छ क्या। त्यसले गर्दा उहाँले बुझ्नुहुन्छ क्या तपाईँको त्यो जुन शीर्षकमा चाहिँ त्यो विद्यालयले तपाईँको शुल्कमा चार्ज गरेको छ, उसले चाहिँ तोकेको छ यति पैसा एनुअल फीमा मैले लिने भनेर तोकेको छ, त्यो छ कि छैन भने त अभिभावकले नै हेर्नु पऱ्यो नि त। अन्धाधुन्द भनेर के नबुझिकन तपाईँ हामीले हाम्रो बालबच्चाले त्यहाँ लग्यौँ भने त त्यो हाम्रो पनि गल्ती हुन्छ, त्यो स्कुलको मात्रै गल्ती भन्नु पनि मिल्दैन। होइन भने त्यो विद्यालयले त
अब केही विद्यालयहरूमा यति बेला पनि भर्नाको बेला भइरहेको छ, अहिले नारा जुलुसहरू भइरहेको छ अभिभावकहरूको। म विद्यालयको नाम नभनौँ होइन, केही विद्यालयहरूमा नारा जुलुस चलिरहेको छ, अभिभावकहरू एकत्रित भइरहनु भएको छ, भनेपछि यो मर्का परेरै भइरहेको छ नि। अब
होइन, त्यो त अब मलाई त अब त्यो थाहा भएन कहाँ नारा जुलुस भइरहेछ होइन। तर कस्तो चाहिँ हो भने अहिले निजी क्षेत्रले हामी एउटा सङ्गठनले चाहिँ के भनेको छौँ भने शुल्कको बारेमा तपाईँले लिने शुल्क तपाईँले दिएको सुविधाको आधारमा तपाईँले शुल्क प्रस्ताव गर्नु सक्नुहुन्छ र तपाईँले दिएको सुविधाको आधारमा प्रस्ताव गरेको शुल्क सम्बन्धित निकायमा तपाईँले जानकारी गराउनुपर्छ र सम्बन्धित निकायलाई चाहिँ तपाईँको के अरे अनुगमनमा आउँदाखेरि तपाईँले पुष्टि गर्न सक्नुपर्छ। तपाईँले पुष्टि गर्न सक्नु भएन भने त्यसको जिम्मेवारी जवाबदेही तपाईँ नै हुनुपर्छ भनेर हामीले चाहिँ हाम्रो सदस्य विद्यालयहरू पनि भनेका छौँ। त्यसले गर्दाखेरि हामीले गर्न सक्ने कुराहरू मात्रै तपाईँको जिम्मेवारी भएर प्रस्तुत हुन सक्ने कुरा शीर्षकहरूमा तपाईँहरू शुल्क लिनुहोस्। तर तपाईँले चाहिँ हिजो जस्तो हामीले सुन्नमा आएको छ तपाईँको एउटा चाहिँ काठको घोडा देखाएर घोडचडीको पैसा लिएर भनेर कुनै जमानामा सुनिएको थियो, तर अहिलेको अभिभावक त त्यस्तो त हुनुहुन्न नि त तपाईँको।
बाबुकाजी श्रेष्ठ, जस्तो तपाईँ विद्यालयहरू पनि गइरहनु भएको छ होइन, के के कुराहरू तपाईँसँग भएका प्रमाणहरू के के छन्?
मैले के पाएको छु भन्नुहुन्छ भने सबभन्दा पहिला मैले अलिकति चाहिँ विजय सरको एउटा कुरामा त्यति सहमत हुन सकिनँ। एउटा चाहिँ अब यो महिलाहरू या चाहिँ तपाईँको आमाहरू पनि चाहिँ मास्टर्स गरेका छन् या ग्रेजुएट गरेका छन् भन्ने कुरामा म त्यति मैले विपत्ति जनाएँ। किन भन्दाखेरि त्यहाँ जाने बालबालिकाहरू सबैजनाको आमाहरू त्यो छैनन्, नम्बर वान। नम्बर टू, तपाईँको चाहिँ उनीहरू पढिसकेपछि मैले देखेको चाहिँ केही विद्यालयहरू भिजिट गर्दाखेरि आमा बाउहरू गएर प्रोटेस्ट गर्दाखेरि के भनेको पाइयो भन्दाखेरि तपाईँहरू यदि यहाँ पढाउनुहुन्न भने लिएर अर्को स्कुलमा जानुहोस् भन्नेसम्म चाहिँ पाइयो। अब त्यो बच्चाहरू जो चाहिँ एक कक्षादेखि पढेर आठ कक्षा पुगिसक्यो, अब अहिले आएर उनीहरूले उता लैजा भनेर भन्दाखेरि त्यहाँ त्यो बच्चाहरूको चाहिँ अवस्था के हुने हो, बच्चाहरूको साइकोलोजी के हुने भयो, मनोविज्ञान के हुने हो भन्ने कुरामा चाहिँ स्कुलले बुझेको देखिएन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ उनीहरूलाई अब यति प्रेसर छ कि अब नपढाउँ, पढाउनको लागि नै त्यो बिचराहरू अहिले त्यही विद्यालयको लागि पढाउन भनेर तपाईँको गाउँ गाउँबाट चाहिँ सहरमा जिल्ला जिल्लामा आएर सदरमुकाममा आएर बसेका छन्। अब तपाईँको चाहिँ यति किसिमबाट मोनोपोली किसिमबाट चाहिँ फीहरू लिइरहेका छन् कि जसले गर्दाखेरि तपाईँको चाहिँ उनीहरूले न चाहिँ पढाउन सक्ने न निकालेर लान सक्ने अवस्था छ। हेर्नुहोस्, अब कतिपय ठाउँमा चाहिँ तपाईँको ऋण लिएर पनि पढाउनु पर्ने अवस्था छ र जो चाहिँ बाहिर अहिले तपाईँको जुन चाहिँ बाहिर विदेशमा गएर उसको चाहिँ बाबाहरू बाहिर गएर पैसाहरू पठाइराखेका छन्, ती पैसाहरूलाई तपाईँको अब त्यो पैसाले त बच्चाको चाहिँ बालबालिकाहरूको विद्यालयको फी तिर्न पनि नपुग्ने भइसकेको अवस्थाहरू छन्। त्यो च्यालेन्ज भइरहेको अवस्थामा यो एउटा चाहिँ म अलिकति एउटा चाहिँ नीतिगत कुराहरूमा पनि, अब नीतिगत कुराहरूमा के भइदियो भन्नुहुन्छ भने नीति कसले बनाउने भन्ने एउटा कुरा रह्यो। जुन बेलामा नीति बनाइयो त्यो नीतिले तपाईँको चाहिँ प्राइभेट निजी विद्यालयहरूलाई एउटा स्थान दियो। अब अहिले अर्को पनि हामीलाई कतिपय कुरा थाहा नहुँदो रहेछ, जस्तै तपाईँको चाहिँ भाउचिङ सिस्टम, त्यो पनि एउटा चाहिँ निजीकरणको चाहिँ एउटा अर्को दायरा रहेछ जुन चाहिँ हामीलाई थाहै थिएन, पछि गएर हामीले थाहा पायौँ। त्यो भाउचिङ सिस्टमले गर्दाखेरि चाहिँ भोलि यो हाम्रो सामुदायिक विद्यालयहरू चाहिँ धराशयी भएर जाने र चाहिँ प्राइभेट स्कुलहरूलाई चाहिँ तपाईँको अझ बढी चाहिँ विद्यालय विद्यार्थीतिर त्यो जाने सरकारको नीतिहरू नै त्यसरी आउने भयो।
अनि अर्को एउटा कुरा छ नि, अभिभावकहरूले यति धेरै ठुलो मर्का रहेछ त, मर्का परेको रहेछ होइन, तपाईँहरूले गएर काहीँ उजुरी बाजुरी अथवा काहीँ गर्नु भएको छ?
हेर्नुहोस्, हामी एकदम म चाहिँ एउटा यो शिक्षाका लागि राष्ट्रिय अभियान भन्ने संस्था छ एउटा चाहिँ जुन चाहिँ जहाँ चाहिँ 304 सङ्घ संस्थाहरू छन्।
जस्तो उहाँ विद्यार्थी नेताले भन्नुभयो कि हामीले प्रधानमन्त्री कहाँसम्म गइसकेका छौँ यो विषयलाई लिएर, अभिभावकहरूको फोन आइरहेको छ, शिक्षा मन्त्रालय गइरहेका छौँ, शिक्षा मन्त्रीलाई भेटेका छौँ, ज्ञापन पत्र छ, आजै पनि यो विषयमा छलफल छ होइन।
हेर्नुहोस्,
मर्का चाहिँ के हो वास्तवमा? मर्का चाहिँ कहाँनिर के मर्का परिरहेको छ अहिले?
अब तपाईँको सबभन्दा ठुलो कुरो अघि मैले एउटा भने कि हामीलाई सबभन्दा ठुलो परेको मर्का चाहिँ के हो भन्दाखेरि जुन सरकारी तौरबाट जुन किसिमबाट उनीहरूले चाहिँ यति फी मात्रै लिन पाउने, योभन्दा बेसी लिन नपाउने भन्ने किसिमको कुराहरू सरकारबाट भनिराखेको अवस्था, नीति हाम्रो यो छ भनेर भन्ने, तर त्यसलाई रिइन्फोर्स नगर्ने, जसले गर्दाखेरि जुन विद्यालयले जति भने पनि हामीले तिर्नुपर्ने अवस्था भएको हुँदाखेरि हाम्रो जुन चाहिँ बच्चाहरूलाई अब के गर्ने त? अब हामीलाई कम्युनिटी सामुदायिक विद्यालयमा लैजाउँ साँच्चै नै भन्ने हो भने त्यहाँको पढाइ पनि सबै स्कुलको त नभनौँ हामी, किनभने त्यसैमा लागिरहेका छौँ कि सामुदायिक स्कुल विद्यालयलाई राम्रो बनाउनु पर्छ, जहाँ चाहिँ 80% बालबालिकाहरू पढ्छन् भन्ने उसमा हामी छौँ। तर त्यो त ओभरनाइट त हुँदैन, केही समय त लाग्छ।
म तपाईँले उठाउनु भएको प्रश्नको जवाब भनौँ जिज्ञासा, प्याप्सनका अध्यक्ष विजय सम्बाहाम्बे सर, जस्तो केही गुनासोहरू चाहिँ अभिभावकहरूको छ होइन, बिलमा अनावश्यक रूपमा शीर्षकहरू राखियो, जस्तो यही कार्यक्रममा नि उहाँहरूले विद्यालयमा गइरहेका छौँ, अनुगमन गरिरहेका छौँ, बोलिदिने मान्छे छैन होइन। जस्तो अब सरहरू यो क्षेत्रमा लाग्नुभएको लामो समय भयो, यहाँहरूको प्याप्सनमा भएका, प्याप्सनमा आबद्ध भएका विद्यालयहरू छन् एन्ड प्याप्सनमा आबद्ध भएका विद्यालयहरू छन्, कतिपय विद्यालयहरूले नाजायज फाइदा लिएका छन् भने त्यो उजुरी गर्न जान तपाईँहरूका आउन मिल्छ कि मिल्दैन प्याप्सनका?
त्यो त जरुर मिल्छ, त्यो आउनुपर्छ। त्यस्तो खालको अन्याय भयो भने त्यो अन्याय फिल हुनेछ तपाईँको सम्बन्धित क्षेत्र कहाँबाट,
मलाई एउटा कुरा, सरी, म एउटा कुरा सोध्नु मन लाग्यो हजुरलाई, मलाई आफैलाई क्युरियोसिटी हो यो उत्सुक चाहिएको चाहिँ, यो शिक्षा भन्ने कुरा व्यवसाय या कमर्सियल हुन्छ कि हुँदैन, हुनुहुन्छ कि हुँदैन? अहिले तपाईँको चाहिँ यो मसरुमिङ जुन छ, म जहाँ छु त्यहाँ तपाईँको चाहिँ 102वटा चाहिँ तपाईँको प्राइभेट स्कुलहरू छन् एउटा नगरपालिकामा, सामुदायिक विद्यालयहरू तपाईँको चाहिँ 19वटा छ। अब यो चाहिँ दुईटा कुरा मैले देखेँ। एउटा कुरा त के भन्दाखेरि नीति बनाउनेहरूले त्यो तपाईँको चाहिँ
यो त अब शिक्षाको विषयमा राज्यको नीति नै स्पष्ट छैन कि शिक्षा मन्त्रालयमै भएका चाहिँ सरकारी कर्मचारीहरूका आफ्ना विद्यालयहरू पनि छन् होइन, जो शिक्षामा पहुँच भएका व्यक्तिहरू जो चाहिँ भन्नुहुन्छ उहाँहरूको आफ्नो विद्यालयहरू छन् भनेपछि राजनीतिक तहमा लागेका मान्छेहरूका नै शिक्षा चाहिँ विद्यालयहरू छन्, उहाँहरूको शैक्षिक संस्थाहरू कलेजहरू छन् होइन।
छन् एक्ज्याक्टली, इभन सामुदायिक विद्यालयमा
अब यो कुरा चाहिँ म फेरि विद्यार्थी नेतामा जान्छु, के के तपाईँहरूको जुन सङ्गठनमा हुनुहुन्छ यहाँहरूले जुन आवाज उठाइरहनु भएको छ होइन, समस्या के के देख्नुहुन्छ?
हजुर
विजय सरले थाहा पाउने गरी भनिदिनुहोस् न।
एकदमै समस्या चाहिँ के हो भने विजय सरलाई मात्रै पनि समस्याको सबै कारण म भन्दिनँ, समस्याहरू चाहिँ राज्यको तहमा नै बढी छन्। मैले एउटा मात्रै कुरा भन्न थालेको छु, विगत 2 वर्ष लगभग हुन थाल्यो, कम्तीमा राज्यले संविधान कार्यान्वयन गर्ने कुरामा सिन्सियर हुन पर्छ कि पर्दैन?
त्यसका लागि कार्यविधि बनाउनु पर्छ कि पर्दैन? हामीले संविधानमा लेखिए अनुसार हो भने त आधारभूत तहको शिक्षा त अनिवार्य र निशुल्क भनेका छौँ। जो अभिभावकले आफ्ना बालबालिकालाई विद्यालयसम्म पठाउँदैन उसले त राज्यबाट दण्डित हुनुपर्छ अभिभावकले। तर यो कुराको कार्यान्वयन गर्ने कुरामा सरकार काहीँ न काहीँ, राज्य काहीँ न काहीँ चुकेकै छ। दोस्रो कुरा के भने अहिले यो फेरि एकैचोटि सबै सामुदायिक विद्यालयमै सम्भव हुन्छ कि हुँदैन, यो पनि सम्भव छैन। हामीले व्यावहारिक कुरा पनि गर्नुपर्छ। तर विजय सरहरूसँग चाहिँ मेरो कहाँनिर असहमति हो भने तपाईँहरू अलिकति समस्या परेको बेलामा तपाईँहरूले जाने ठाउँ पनि राज्य हो, हामीले जाने ठाउँ पनि राज्य होला। तर राज्यसँग भएका सहमतिहरू कार्यान्वयन गर्ने कुरामा तपाईँहरू जवाफदेही बन्नुपर्छ कि पर्दैन? यति अहिले एक वर्ष अगाडि हामीसँगै भएको सहमति, शिक्षा मन्त्रालयमै भएको सहमति के हो भने शिक्षा मन्त्रालयको मापदण्डभन्दा फरक तरिकाले शुल्क वृद्धि गरेर सञ्चालन गरिएका बोर्डिङ स्कुलहरू पत्ता लागे भने उनीहरूको शिक्षण सञ्चालन गर्ने, विद्यालय सञ्चालन गर्ने अनुमति अथवा एफिलिएसन के भन्छन् त्यो चाहिँ खारेज गर्ने सम्मको अधिकार चाहिँ शिक्षा मन्त्रालयले राख्छ। भनेपछि शिक्षाले अनुगमन प्रभावकारी रूपमा नगर्ने, त्यसको फाइदा चाहिँ बोर्डिङ स्कुलहरूले उठाइरहने यो कुरा चाहिँ भएको छ। तर प्याप्सन भन्ने संस्था किन निर्माण भयो भन्ने कुरा त कम्तीमा जवाफदेहितालाई परिपक्वता बनाउने काममा चाहिँ तपाईँहरू लागिदिनु पर्यो। संस्थागत रूपमा तपाईँहरू आफ्नै बोर्डिङ स्कुलहरू छन्, त्यो स्वाभाविक कुरा भयो, त्यसमा भएकै कारणले तपाईँहरू प्याप्सनमा रिप्रेजेन्ट गर्नुहुन्छ। तर कम्तीमा तपाईँहरू त्यहाँको लिडर पनि हो नि त, लिडरले त बाटो देखाउने कुरामा पनि त सुरुवात गर्नुहोस् न। म अनुरोध पनि गर्न चाहन्छु र तपाईँहरूलाई कम्तीमा आफूले गरेका सहमतिप्रति चाहिँ जवाफदेही बन्नुहोस्। तपाईँहरू समाजको प्रतिनिधि पनि हो, तपाईँहरूलाई देखेर अरू धेरैले त्यही कुरा अनुसरण गर्न सक्ने वातावरण तपाईँहरूले बनाइदिनु भयो भने प्याप्सन अन्तर्गतका कम्तीमा ती बोर्डिङ स्कुलहरू त जबरजस्त बाध्यतामा पर्छन् नि त। मेरो कुरा चाहिँ विजय सर मार्फत सिङ्गो प्याप्सन र बोर्डिङ स्कुलहरूलाई यो कुरा पनि।
ठिक छ।
प्याप्सनका अध्यक्षज्यूसँग धेरै गुनासो र शिक्षा मन्त्रालयमा भएको सहमति पनि कार्यान्वयन भएन। यदि शिक्षा मन्त्रालयले गरेको जुन खालको सहमति छ त्यो सहमति विपरीत गयो भने विद्यालयको खारेज समेत हुन सक्ने अवस्था छ भन्ने कुरा नै आयो र प्याप्सन आफै पनि जिम्मेवार हुन सकिरहेको छैन।
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, सुनिता म्यामले भन्नुभएको जस्तै, किनभने हामी कति जिम्मेवारी छौँ भन्ने कुरा चाहिँ वास्तवमा मैले पनि सरकारलाई पनि अनुरोध गर्छु, शैक्षिक अभियन्ता के अरे बाबुकाई सरलाई पनि अनुरोध गर्छु, विद्यार्थी नेत्री सुनिता म्यामलाई अनुरोध गर्छु। वास्तवमा यो पछिल्लो दशकमा निजी क्षेत्रबाट शैक्षिक क्षेत्रमा पुर्याएको योगदानको एउटा तपाईँको तथ्याङ्क कुनै एउटा क्षेत्रबाट आउनु पर्यो क्या। वास्तवमा यो नआएको कारणले र हामीले यसो यति धेरै गऱ्यौँ भनेर हामी आफैले भन्नु पनि हामीलाई लाज लाग्ने भएको हुनाले पनि यो खालको एउटा कन्फ्युजन आएको जस्तो मलाई पर्सनली लागिरहेछ। किनभने अहिले पनि सरकारी तथ्याङ्कमा हिजो मात्रै अस्ति यो हप्ता मात्रै डिजी सरले चाहिँ तपाईँको एउटा तथ्याङ्क चाहिँ एउटा चाहिँ ल्याउनु भयो, त्यहाँ तपाईँको झन्डै 18% त निजी क्षेत्रबाट तपाईँको उपस्थिति छ, जिम्मेवारपूर्वक काम गरिरहेछ र तपाईँको त्यही 18%ले दिएको रिजल्ट चाहिँ तपाईँको चाहिँ 90% छ। त्यसले गर्दाखेरि कति जिम्मेवारपूर्वक तपाईँको अगाडि बढेछ र जिम्मेवारपूर्वक लागिरहेको छ निजी क्षेत्र भन्ने कुरा त्यहाँबाट हुन्छ। र पछिल्लो दशकमा प्रडक्ट भएको मेन पावरको पनि हेर्नुपर्छ, एकपल्ट राज्यले पनि हेर्नुपर्छ, विद्यार्थी नेताहरूले पनि हेर्नुपर्छ, शैक्षिक अभियन्ता अभियानमा लाग्नुभएको अभियन्ताहरूले पनि हेर्नुपर्छ।
विजय सर, जस्तो यति बेला चाहिँ जुन अभिभावकलाई मर्का परिरहेछ नि, बिल बढेर आयो नि, त्यो बिल बढाउने बाध्यता त तपाईँहरूलाई किन पर्यो?
त्यसले गर्दा होइन, यो त यो म भन्छु तपाईँको, यो म यसैमा आउँदै थिएँ क्या। तपाईँ हामीले बुझ्नुपर्छ नि हाम्रो मुलुक कसरी चलिरहेछ, हाम्रो तपाईँको दैनिक व्यावसायिक घाटा छ कि नाफा छ, तपाईँको मुद्रास्फीति दर घटेको छ कि बढेको छ। तपाईँको हिजो तपाईँले एउटा मिडियामा हामीले मिडियाको एउटा दैनिक पत्रिकाले दिएको पैसा र अहिले दिएको पैसा कति पुगेको छ, अब बजारमा किन्ने सामानको भाउ कहाँ पुगेछ, अब त्यो बडो अछुतो हुनसक्छ त यो भित्र रहेको निजी विद्यालयहरू चाहिँ त्यहाँभित्र रहेको कम्पोनेन्टहरू के अरे अछुतो
तर सर, निजी विद्यालयहरू घाटामा गयो होइन, उहाँहरूले विभिन्न व्यवसाय गर्नु होला, ट्रेडिङ गर्नु होला, घर जग्गा कारोबार गर्नु होला, सेयर कारोबार गर्नु होला होइन, जलविद्युत कारोबार गर्नु होला, तर अब लगानी उहाँहरूको घाटामा डुब्यो भनेर अभिभावकलाई थोप्न त पाइएन नि।
होइन। त्यो त नियमन गर्नु पर्यो नि त, स्कुलभित्रको तपाईँको क्रियाकलापमा नियमन गर्नु पर्यो। त्यत्रो अभिभावकको बिच नै सञ्चालक त एकजना नै हुन्छ, त्यहाँको शिक्षा के अरे शैक्षिक कर्मचारीहरू तपाईँको शिक्षक कर्मचारी पनि त भिन्न हुन्छन्, त्यसले गर्दाखेरि उहाँहरूले पनि अनुगमन गरिराख्नु। हामीले हाम्रो स्थापित र हामी स्थापित भएको र हाम्रो राम्रो कामको परिणाम भएको कारणै त्यो एउटा चेक एन्ड ब्यालेन्स भइरहेछ क्या। तर हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ हामीले के बुझेनौँ भने तपाईँको यो हाम्रो बदलिँदो परिस्थिति अनुसार जुन प्रकारको हाम्रो राज्यले एउटा चाहिँ के अरे आर्थिक दरमा चाहिँ तपाईँको डेभलप गर्नु पर्थ्यो, त्यसको मार तपाईँ हामी सबैले परेछ क्या। त्यो बाध्य छ कि तपाईँको शुल्क बढाउन। अहिले विद्यार्थी नेत्री तपाईँको सुनिता म्यामले भन्नुभयो नि, सुनिताजीले भन्नुभयो तपाईँको नबढ्नु पर्थ्यो नि 3 वर्ष भने, नबढे कसरी हुन्छ? अहिले बाहिर जाँदाखेरि तपाईँ र मैले हिजो पिएको चियाको दाम तपाईँको अहिले डबल भइसक्यो। तपाईँको स्थिति त्यहाँ पुगेछ, त्यहाँभित्र तपाईँको त्यो बाध्यता छ। तर कति पर्सेन्ट बढायो भनेर अहिले बाबुकाजीले भन्नुभएको छ 100% बढेको छ भने त्यो तपाईँको पुष्ट्याइ गर्नुपर्छ। किन 100% तपाईँले बढाउनु, एउटा प्यारेन्ट्सले त्यहाँ भन्नुपर्छ। र एउटा स्कुलमा तपाईँको एडमिसनमा तपाईँ नानी बाबु हामी लगेर गयौँ भने तपाईँको त्यहाँभित्रको तपाईँको सेवा सुविधा, उसले प्रस्ताव गरेको शुल्क, हामीले त्यो विश्वास लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ हामीले हेरेर मात्रै जान्छौँ क्या। त्यसले गर्दाखेरि अहिले पनि ठुलो तपाईँ
जस्तो अहिले यो भर्ना शुल्कमा अहिले जुन खालको वृद्धि भइरहेको छ नि, यसको मापदण्ड चाहिँ के हो? अभिभावकले बुझ्ने गरी भन्नुहोस् न, कति प्रतिशत बढाउन सक्छ यस विद्यालयले, कसरी बढाइरहेको छ होइन?
होइन,
व्यवहारमा तपाईँहरू प्याप्सन बिच चाहिँ सरसल्लाह नै भयो होला विद्यालय सञ्चालक
यो त हामीले निकालेछ 59 सालमा एउटा शुल्क मापदण्ड तथा निर्देशिका शुल्क निर्धारण एउटा सूत्र बनेछ। 59 सालमा हाम्रो अग्रजहरू बसेर शिक्षा मन्त्रालयको रोबरमा एउटा बनेछ। त्यो 59देखि अहिले 74 सालमा हेर्ने भने र जुन दरले चाहिँ तपाईँको अघि मैले भने चाहिँ मुद्रास्फीति दर वृद्धि भएको छ, त्यो हेर्ने हो भने तपाईँको अहिले विद्यालय शुल्क लिनै सक्दैन। 99% स्कुलहरूले चाहिँ त्यो शुल्क लिनै सक्दैन, त्योभन्दा धेरै कम। अहिले सरकारको डाटामा आएको सरकारले प्रति विद्यार्थी जुन एउटा चाहिँ त्यो पनि एकाडेमिक क्षेत्रमा मात्रै तपाईँको तलब सेवामा मात्रै खर्च गरेको तपाईँको चाहिँ एउटा विद्यार्थीबाट 17-18 हजार निकालेको छ सरकारले, त्योभन्दा धेरै कममा तपाईँ निजी विद्यालय पढाइरहेछ। तर त्यो सूत्र मापदण्ड अनुसार हेर्ने भने अहिले तपाईँको त्यसको आधा 50% पनि उठाउन सक्दैन तपाईँको 90% विद्यालयले। तर थोरै 1-2% विद्यालय जो हुनुहुन्छ त्यो विद्यालयहरू
होइन, केही निजी विद्यालयले मेहनत पनि गरेको होला, आफ्नो ठाउँमा छ होइन, तर निजी विद्यालयको नाममा कतिपय विद्यालयहरूले त लुटै गरिरहेछन् नि त।
होइन, त्यो लुट पनि अब कस्तो, अब भन्नु त हामीले लुट पनि भनेछ त तपाईँको भन्ने भन्ने नभन्ने कुरा सबै थोक भन्ने छ, तर उसले प्रडक्ट गरेको चिजहरू चाहिँ हेरिएन क्या। उसले राज्यमा तपाईँको सेवा सुविधा दिएको कुराहरूको मूल्याङ्कन गरिएन क्या। अब उसले खालि दोष मात्रै लाग्यो। अहिले हेर्नु न तपाईँको, मैले तपाईँ 20 वर्ष अगाडिको दरबार मार्गमा तपाईँको यदि एउटा घर छ होइन, अर्थात् मेरो चाहिँ तपाईँको ठमेलमा थियो, म ठमेलमा जन्मेको मान्छे भएको भए मेरो अंशमा एउटा घर पर्थ्यो होला, एउटा सटर कभर पर्थ्यो होला। त्यति 20 वर्ष अगाडिको सटर भाडा र अहिलेको भाडा कति छ? अहिले मैले पाएको प्राप्त गरेको पैसाले मेरो छोराछोरीले पैसा मैले खर्च गर्न पाउने कि नपाउने? अर्थात् यदि तपाईँको त्यो प्रकारको स्कुलहरू यहाँ स्थापना नहुने हो त तपाईँको त्यो विद्यार्थी तपाईँको हिजो जस्तै बाहिर जान्थ्यो। हिजो पनि बाहिर नैनीताल र तपाईँको देहरादुन पढेकै हाम्रो यहाँको बालबच्चाहरू दार्जिलिङतिर पढेकै हुन्। ती बच्चाहरूलाई तपाईँको कम्तीमा पनि यहाँ पढ्ने वातावरण त त्यो विद्यालयले गरे नि। तर त्यो विद्यालयले साँच्चै तपाईँले उठाउनु भएको चाहिँ ठगेकै हो, डकायत गरेकै हो भन्ने खालको अहिले तपाईँको अहिले जुन उठिरहेछ त्यस्तो त्यहाँ पढाउने अभिभावकहरूलाई त थाहा छ नि तपाईँले के के सुविधाको दिएर पैसा लिइरहेछ। त्यसले गर्दाखेरि त्यो नियमन गर्नु पर्यो क्या तपाईँ हामी सबैले।
मलाई यसैमा अलिकति नियमन।
हामी कहाँ र अर्को एउटा प्रश्न तपाईँहरूलाई पनि, अभिभावक पनि हाम्रो अभिभावक समाज, नागरिक समाज पनि छ र नेपालमा भने लाग्दैन त्यस्तो?
हजुर हजुर, अब हामी चाहिँ तपाईँको मैले अघि अलिकति भने यो नागरिक समाज भनेर शिक्षामा काम गर्ने 304वटा अर्गनाइजेसनहरूको एउटा चाहिँ संस्था छ, जुन चाहिँ शिक्षाका लागि राष्ट्रिय अभियान भनेर हामी लागिराखेका छौँ। त्यसको
तर अब हामी कहाँ अभिभावकहरूको समाज, अभिभावक सङ्घ जे जे भन्नुहोस् होइन, नागरिक समाज भए जस्तो मलाई लाग्दैन होला, बोर्डमा होला, तर व्यवहारमा त्यो फिल हुनु पऱ्यो कि।
होइन, त्यसको चाहिँ यस्तो छ, अब हामी चाहिँ यो संस्था चाहिँ विशेष गरेर नीतिगत कुराहरूमा चाहिँ आवाज उठाइराखेको र तपाईँको चाहिँ
ठिक छ, तर अहिले यति धेरै विद्यार्थीहरूको विद्यालयमा शुल्क उठाइएको छ, अभिभावकलाई मर्का परेको छ, खोइ त आवाज उठेको कहाँ, केही पनि देखिँदैन।
हामीले चाहिँ तपाईँको अघि तपाईँले पनि अलिकति उठाउनुभयो, ठाउँ ठाउँमा तपाईँको चाहिँ अब आफ्नो विद्यालयहरूमा चाहिँ गएर उनीहरूले आवाजहरू उठाइराखेको अवस्था छ। मैले अघि पनि भने कतिपयलाई तपाईँको त्यो यो डिभाइड एन्ड रुल भन्छ नि, त्यो किसिमको पनि गरेको पाइयो र चाहिँ तपाईँको त्यो अभिभावकहरूलाई विभाजित गर्ने र तपाईँको चाहिँ विभाजित गरेपछि हाफले यदि चाहिँ स्कुल छाड्छ भने पनि केही समस्या भएन, हामी चाहिँ यसरी तिर्छौँ भनेर अभिभावक आफै पनि अगाडि बढेको पनि पाइयो। त्यसमा दुईटा कुरा मैले चाहिँ देखेँ, जुन चाहिँ नियमनको कुरा गर्नुभयो त्यसमा दुईटा कुरामा चाहिँ तपाईँको दुईटा क्षेत्रलाई अगाडि सारेर उहाँहरूले त्यो चाहिँ फाइदा लिइराखेको पाएँ मैले। त्यो चाहिँ के हो भन्दाखेरि एउटा अनभिज्ञता, त्यो अभिभावकहरूको अनभिज्ञतालाई पनि उनीहरूले त्यसलाई क्यास गरे। अर्को चाहिँ के देखियो भन्दाखेरि जो चाहिँ अलिकति जान्ने बुझ्ने छन् उनीहरूको समय नै छैन। हेर्नुहोस्, विद्यालय पठाइयो, पैसा तिरेर पठाएछन्, उनीहरूले राम्ररी पढाएका छन् भन्ने एउटा चाहिँ कन्सेप्ट उनीहरूमा छ। त्यो दुईटा कारण, त्यो दुईटा कुराले गर्दाखेरि तपाईँको चाहिँ यो विद्यालयमा त्यो जुन चाहिँ दोस्रो ग्रुप छ उनीहरूलाई पैसाको मतलब छैन। हेर्नुहोस्, पहिलो अनभिज्ञता भएका जुन चाहिँ समूह छन् उनीहरूमा चाहिँ यो समस्या भइरहेको छ। अब लगानी हामी
अब यसमा कतिपय अभिभावकहरूको नि मिलेमतो हुन्छ भनिन्छ कहिलेकाहीँ, यस्तो छ कि छैन?
छ एकदम छ। यो मिलोमतो त तपाईँ मैले भने डिभाइड एन्ड रुलको चाहिँ उसमा मैले आफैले देखाएको छु कि एउटा ग्रुपले हामीलाई केही समस्या छैन, हामी राख्छौँ हाम्रो विद्यालयमा भन्ने, र त्यो उहाँहरूको भित्र भयो, भित्री के कुरा हो हामीलाई थाहा हुँदैन, भित्र सेटिङ भएको हुनसक्ला।
भित्र सेटिङ गर्ने
अब त्यसलाई चाहिँ जब हामीले चाहिँ त्यो प्रुफ नभइकन त्यो भन्न त मिलेन, तर हामी सुन्छौँ त्यो
यो के कुरा छ व्यवहारमा छ। अब यो कुरा विद्यार्थी नेताहरू पनि सुनिन्छ, विद्यार्थी सङ्घ संस्थाहरू सङ्गठनहरू होइन जे भन्नुहोस्, तर विद्यार्थीहरूले नि एउटा राजनीतिक रूपमा चाहिँ आवाजहरू उठाउँछन्, तर एउटा नागरिकलाई परेको समस्यालाई राजनीतिक रूपमा हेरिन्छ भन्ने गरिन्छ है बाहिर समाजमा।
यो छ विषय।
त्यो विद्यार्थी सङ्गठनहरूले साँच्चैकै अभिभावकलाई परेको समस्या, साँच्चैकै नागरिकलाई परेको समस्या भनेर उठाउने गर्नुभएको छ।
यस्तो हो, अब यो तपाईँको प्रश्न नै आफैमा अलिकति बाझियो जस्तो लाग्यो मलाई। यो किन मैले भनिरहेको छु भने राजनीति गर्ने भन्ने शब्द नै नागरिकसँग जोडिन्छ। राजनीति गर्ने भनेको मुख्यतः नीति निर्माणको कुरा हो। यो नीति किन बनाइन्छ भने नागरिकका जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न, हाम्रो दैनिक जीवनलाई सहजीकरण गर्नदेखि लिएर राष्ट्र निर्माणमा दिनानुदिन जोडिने कुराहरूलाई सहजीकरण गर्नका लागि नै हो। र हामीले उठाउने गरेका यस्ता खालका विषयहरू अझ बढी म अनेरास्ववियुको प्रतिनिधि भएर बोल्दाखेरि हाम्रो मुख्य काम नै शैक्षिक क्षेत्रलाई समृद्ध बनाउने हो, हाम्रो एकमात्र लक्ष्य। त्योसँग जोडिने हामी सामाजिक काममा पनि जोडिन्छौँ, यो अर्को पाटो भयो। तर हाम्रो मुख्य काम भनेकै शैक्षिक क्षेत्रमा भएका विकृतिहरूलाई सुधार गर्ने र यहाँको शिक्षा क्षेत्रमा भएको ती नकारात्मक पाटाहरूलाई उजागर गरेर सच्याउँदै समृद्ध बनाउने कुरा हो। किनभने अब हामीले बुझेका छौँ यो देशको समृद्धि आवश्यकता छ। हिजोका जस्ता अधिकारको लागि हामीले अब धेरै लडाइँ लड्नुपर्ने, धेरै खबरदारी गर्नुपर्ने विषयहरू छैनन्। अबको देशको समृद्धि भनेको आधार नै, समृद्धिको आधार नै मैले भन्दै थिएँ।
भनेपछि जस्तो अहिले कुरा उठिरहेको छ नि, जस्तो यहाँहरूको विद्यार्थी नेताहरूको चाहिँ सेटिङ हुन्छ हुँदैन।
हजुर
जस्तो एउटा कुरा सोध्न मन लाग्यो, जस्तो यहाँले दबाब दिनुहुन्छ होइन, र यहाँहरूको दबाबलाई विद्यालयले ठेक्न पनि सक्दैन होइन, विद्यार्थी नेताहरूको होइन।
हजुर हजुर, एकदमै
र तर त्यहाँ सेटिङ हुन्छ कहिलेकाहीँ, जुन रूपमा चाहिँ दबाब हुनुपर्थ्यो हुँदैन। अघि भर्खर अभिभावकका चाहिँ प्रतिनिधि, नागरिकका प्रतिनिधिले भन्नुभयो त्यस्तो छ प्र्याक्टिस व्यवहारमा। सबै अभिभावकहरू इमान्दार छैनन्, अभिभावकहरू कोही ठिकै छ पनि भन्ने छन्, कोही चाहिँ आन्दोलनमा छन् होइन।
यस्तो हामीले बुझेको कुरा शिक्षा नै देशको पहिलो आधारशिला बन्नुपर्छ र समृद्धि जाने भन्ने कुरा एउटा कुरा हो।
तपाईँहरू यति बेला कुन कुन विद्यालयमा गएर फोन गर्नुभयो, त्यहाँ गएर धरना गर्नुभयो अथवा अभिभावकलाई लिएर त्यहाँ जानुभयो भन्नुभयो?
एउटा कुरा सुन्नु न, मैले तपाईँलाई अघि नै भनिसकेँ, हामी विद्यालयका ढोका ढोकामा गएर विद्यालयमा गेटमा गएर आन्दोलन गरिरहेका छैनौँ। किनभने हामीले समग्रतामा सच्याउने हो, कुनै एउटा विद्यालय विशेषमा मात्रै सच्याउने होइन। विजय सर यहीँ हुनुहुन्छ, उहाँले सिङ्गो प्याप्सनको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँले अघि भनेको कुरामा मेरो एकदमै ठुलो अब्जेक्सन छ। तपाईँले प्रमाण ल्याउनु भयो भने एउटा मात्रै प्रमाणमा मैले मेरो सिङ्गो जीवन चाहिँ राजनीतिबाट बाहिर ल्याउँछु, तर विद्यार्थी नेताहरूको सेटिङ छ भन्ने कुरा तपाईँले सुन्नुभएको हो कि त्यस्ता पनि आउँछन् कि भनेर शङ्का गर्नुभएको हो। यो कुरा चाहिँ मैले अब यस्ता खालका विषयहरू नउठाइदिनका लागि पनि अनुरोध गर्छु। र एउटा मात्रै उद्देश्य हो, हाम्रो हामी त बोर्डिङ स्कुलहरूले अहिलेसम्मको, अहिले विजय सरले भन्दै हुनुहुन्थ्यो, एउटा कुरामा म सहमत छु, आजसम्म निजी विद्यालयहरूले गरेको देशका प्रतिको त्यो लगानी, उहाँहरूले गरेको कन्ट्रिब्युसन र त्यहाँबाट निस्केको जनशक्तिको कुरा चाहिँ हामीले सम्मान गर्नुपर्छ। तर यो सँगसँगै उहाँहरूले गरेको यो सम्मान हो भन्दै गर्दा अब सधैँभरि यही कुरालाई निरन्तरता दिने त भन्दा त्यो चाहिँ होइन, किनभने अब हामीले संविधानमा नै मौलिक हकको रूपमा ग्यारेन्टी गरिसकेका छौँ र आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनेका छौँ। अब यो त राज्यले दायित्व लिनु पर्यो नि, र 12 कक्षासम्मको शिक्षा निशुल्क भनेका छौँ। अब यो कुरालाई निजी शैक्षिक संस्था सञ्चालकहरूसँगको समन्वयमा हुन्छ कि, किनभने उहाँहरू पनि यो देशको स्टेक होल्डर हो नि त, नागरिक त हो नि, उहाँहरू पनि जिम्मेवार नागरिक हो। त्यो सबै बन्द गर्नुपर्छ र सबै सामुदायिकमा लैजाऊ यसो भन्न त हामीले पनि सक्दैनौँ र यो व्यावहारिक पनि हुँदैन।
यति बेला तपाईँहरू चाहिँ जस्तो विद्यार्थी सङ्गठनहरू, संस्थाहरूले होइन, युनियनहरूले त्यस्तो अनुगमन पनि गर्नुभयो होला नि त, कहीँ गएर देख्नु पनि भयो होला, धेरै अभिभावकको फोन पनि आएका छन् होइन?
तर हजुर हजुर एकदमै अभिभावकको फोनहरू धेरै आएका छन्। हामीले विद्यालयमा गएर प्रत्येक विद्यार्थीहरूलाई एडमिसन गराएको ठाउँमा अनुगमन गरेर अहिले तपाईँलाई मैले भन्ने गरेको त्यस्तो खालको काम गरेका छैनौँ। तर हाम्रो कुरा कन्सर्न के हो भने तपाईँहरूले संस्थागत रूपमा निर्णय गर्नुहोस् र त्यो कुरा कार्यान्वयन गर्नुहोस्। शिक्षा नीति तपाईँहरूले बनाउँदाखेरि त्यो बनाएको नीतिमा तपाईँहरू टेकेर अगाडि जानुपर्छ, तपाईँहरू राज्यभन्दा माथि होइन भनेर चाहिँ खबरदारी गरिरहेका छौँ। यति कुराको खबरदारीले नै
खबरदारी गर्दा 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 पनि अटेर चाहिँ भइरहेको छ,
एकदमै अघि उहाँले भन्नुभयो नि 1-2% चाहिँ गरिरहेछन् भन्ने कुरा उहाँले आफै भन्नुहुन्छ। नियमनकारी निकाय चाहिँ अलिकति कमजोर भयो भने तपाईँ जिम्मेवार हुने कि नहुने, मैले पटक पटक गरेको प्रश्न यही हो। नियम फेरि तपाईँलाई अहिले हामीले अलिकति पर गएर हेर्ने हो र अलि बृहत रूपमा काठमाडौँ, विशेष गरेर काठमाडौँ बाहिर गएर हेर्ने हो भने निजी विद्यालयहरूले पनि एकदम सस्तो शुल्कमा पनि अध्ययन गराइरहेको छ र त्यहाँकोबाट निस्केको जनशक्ति, त्यहाँबाट निस्केका विद्यार्थीहरू पनि एकदमै कम्पिटेन्ट पनि छन्। तर त्यो व्यवस्थापन गरेर हुने कुरामा एकदम बढी व्यवसायीकरण भयो क्या, बढी व्यवसायीकरण मनोविज्ञानबाट अगाडि गएकै कारणले यो समस्या बढी भइरहेको छ।
धेरै व्यवसायीकरण। जस्तो मैले अघि पनि उदाहरण दिएँ नि, जस्तो धेरै विद्यालयहरू चाहिँ सरलाई मैले व्यक्तिगत रूपमा आरोप लाउनु खोजेँ होइन, बढी व्यापारीकरण देखिन्छ सर। जस्तो उहाँले केही कुराहरू यहाँ चाहिँ भन्न खोज्नु भएको थियो अघि पनि, व्यवसायीकरण भयो, व्यापारीकरण भयो, यो कुराहरू हामी भनि पनि रहेछौँ, ज्ञापन पत्र बुझाइ पनि रहेका छौँ होइन। अब विद्यार्थीहरूको चाहिँ दबाब आयो भने जे कुरा पनि फिर्ता हुन्छ। अब हामीले यहाँ दबाबको रूपमा पनि यहाँहरूलाई केही कुरा उठाउनु पनि खोजेको, नागरिकहरूको धेरै खालको जिज्ञासा, धेरै हामीहरूलाई फोन आउँछ, गुनासो आइरहेको छ, लौ न हाम्रो विद्यालयमा यो समस्या छ, तपाईँले भन्नै भएन भन्ने कुरा आइरहेको छ। तर सबै निजी विद्यालयलाई एउटै डालोमा राख्न खोजेको चाहिँ होइन।
होइन, यस्तो अघि बाबुकाजीजीले जुन भन्नुभयो नि सेटिङको कुराहरू, तपाईँको डिभाइड एन्ड रुल भन्ने कुराहरू, वास्तवमा हाम्रो क्षेत्र त्यस्तो होइन कि। हाम्रो क्षेत्रले त्यस्तो के स्वार्थ लिनु छ र त्यो गर्नुपर्ने आवश्यक छ र त्यो छँदै छैन।
होइन, सेटिङ त आर्थिक कारोबारमा हुने हो नि सर।
र अर्को आर्थिक कारोबार पनि त्यहाँ के चाहिँ आर्थिक कारोबार हुन्छ भन्नु न। त्यहाँनिर एउटा विद्यालय बढी विद्यालय विद्यार्थी भएकोले 2000 विद्यार्थी सङ्ख्या होला, अर्को 2000 विद्यार्थी सङ्ख्या भएकोले एउटा प्रिन्सिपलले कति सेटिङ गर्ला, के हुन्छ होला त्यहाँ। त्यसले गर्दा त्यस्तो किसिमको जुन किसिमको आशंकित कुराहरू गर्नुभन्दा पनि मैले के अनुरोध गर्छु भने विद्यार्थी नेत्री हुनुहुन्छ होइन, ठुलो विद्यार्थी सङ्गठनको र शैक्षिक अभियन्ताको रूपमा बाबुकाजीजी लामो समयदेखि काम गरिरहेको, म उहाँले के अनुरोध गर्छु भने वास्तवमा राम्रोलाई राम्रो भनौँ क्या, राम्रोलाई तपाईँको स्पोइल गर्ने कामहरूमा हामी नलागौँ। राम्रोलाई कहाँ तपाईँको के कमी कमजोरी भएको छ त्यसलाई चाहिँ एउटा संयन्त्र बनाएर अनुगमन गरेर नियमन गरौँ। तर राम्रो काम गरिरहेछ त 17 सरकारकै तथ्याङ्कमै पनि अघि मैले भने 17-18%, हामीले त 30% दाबी गरिरहेछौँ, तर हाम्रो पनि एकुरेट तथ्याङ्क नभएको हुनाले हामीले यही नै भनेर भनेको छैनौँ। त्यसले गर्दाखेरि राम्रो गरिराखेको छ भने पछिल्लो दशकमा तपाईँको चाहिँ जुन एउटा मेन पावर उत्पादन भइरहेछ त्यसलाई पोजिटिभली राज्यले हेर्ने हो भने चाहिँ तपाईँले राम्रोले राम्रो भन्नु सकौँ कि अहिले हामी भन्नु नसकेर हामीले आरोप त तपाईँले यति भन्नुभएको होइन। तपाईँको मलाई कतिसम्म भनिएछ भने काठमाडौँमा जाम भयो निजी विद्यालय कारणले, तपाईँको यहाँनिर तपाईँको प्रदूषण भयो निजी विद्यालयले, बागमती प्रदूषित भयो निजी विद्यालयले, यी सबै आरोप चाहिँ निजी विद्यालयले छ क्या। त्यसले गर्दाखेरि यो तथा नाम तपाईँको कति त हामीले खेपिरहेछौँ, तर हामी चाहिँ तपाईँको जिम्मेवारीपूर्वक हामी सरकार एउटा सामर्थ्यवान नहुन्जेल र सरकारले सक्षम नभउन्जेलसम्म यो क्षेत्रमा हामीले सहयोग गर्ने हो। हामी एउटा राज्यको नागरिक त हो, भोलि गएर सरकार सक्षम भयो, अहिले पनि भन्दाखेरि अघि उहाँले भन्यो नि 80% त तपाईँको त सरकारी सामुदायिक विद्यालय छन्, 80% सुधार्ने तर्फमा तपाईँ हामी कोही पनि लाग्दैनौँ।
तर 17%ले जसले राम्रो काम गरिरहेछ यिनीहरूलाई पनि तपाईँको 80तिरै धकेल्नुको लागि मात्रै हाम्रो विचारहरू चाहिँ हामी त्यतापट्टि ध्यान दिइरहेछौँ क्या। त्यसो नगरिकन अब हामी सुधारको पक्ष कसरी जान सकिन्छ भनेर चाहिँ त्यो जानुको लागि मैले अनुरोध गर्दछु।
बाबुकाजी श्रेष्ठ, उहाँले सेटिङ त्यस्तो हुँदैन, के सेटिङ हुन्छ र?
मैले चाहिँ सेटिङको चाहिँ अब नामै त किन लिउँ होइन, तपाईँको सेटिङहरू कसरी हुन्छ भने मेरो चाहिँ दुईजना चाहिँ बाल बालिका छन् भने मेरो एउटा बालिकालाई फ्री गरिदिन्छन्, एउटा सेटिङको तरिका है। अर्को तपाईँको चाहिँ कति लेस गर्न सक्छ मेरो फीमा, मैले तिर्नुपर्ने फीमा, त्यसलाई त्यो किसिमको चाहिँ फीहरूबाट चाहिँ गर्ने त्यो किसिमको सेटिङहरू उदाहरणहरू छन्। त्यति मात्र होइन, अर्को तपाईँको चाहिँ अर्को पनि देखियो अहिले चाहिँ त्यो जुन चाहिँ बाहिर नआइसकेको तर इभन त्यो सामुदायिक विद्यालयमा उसको चाहिँ इन्फ्लुएन्स बढाएर अब तपाईँको चाहिँ त्यहाँको सामुदायिक विद्यालयको टिचरहरूको पनि एउटा चाहिँ के भन्छ त्यसलाई सेयर त्यहाँनिर राख्नु लगाउने, त्यहाँको बालबालिकाहरू तपाईँको चाहिँ विशेष गरेर आधारभूत यो तल्लो चाहिँ स्तरको बालबालिकाहरूलाई चाहिँ त्यहाँ लाने त्यो किसिमको देख्दाखेरि अहिले तपाईँको चाहिँ इसिडीको कक्षाहरू हेर्नुहोस्, 1 2 3 को कक्षाहरू हेर्नुहोस्, त्यहाँनिर चाहिँ अलमोस्ट शून्य भइसकेको अवस्था छ। हेर्नुहोस् है, यो चाहिँ उसको के भन्छ यो सामुदायिक विद्यालयको। अब हामीले सोच्न पर्ने, म विजय सरलाई चाहिँ एउटा
जस्तो उहाँ प्याप्सनमा आबद्ध भएको हुनाले आज हामी भर्ना शुल्क ल अब अभिभावकलाई मर्का परेको छ, अभिभावकले पनि गएर भनेको छ, नागरिक समाजले भनेको छ, विद्यार्थी नेताहरूले सम्बन्धित ठाउँमा गएर ज्ञापन पत्र बुझाएका छन् होइन भनेदेखि अब सुधार कसरी गर्ने?
हजुर दुईटा चाहिँ उस म एउटा
यहाँ कतिसम्म मैले सुन्दै आइरहेको छु भन्दाखेरि फेरि समयभित्र त्यही विद्यालयमा भनौँ न पटक पटक भर्ना गर्नु पर्यो एउटा बाध्यता होइन, त्यो पनि अब भनौँ न उसले अब भर्ना गर्नलाई के के बाध्यताहरू हुनसक्छ, त्यहाँ पनि अब उसलाई अनेक खालको पनिसमेन्ट छ भन्ने कुरा आइरहेको छ। यस्तो किन हुन्छ सर?
होइन, यो चाहिँ अब तपाईँ हामीले के बुझ्नुपर्छ भने नि, तपाईँको कुनै पनि विद्यालयले दोहोरो तेह्रो गरेर त्यही विद्यालय पढ्दाखेरि एडमिसन भनेर लिन्न क्या। तपाईँको एडमिसन भनेको वान टाइम नै हो र तर तपाईँको चाहिँ वार्षिक शुल्क भन्ने एउटा शीर्षक लिन्छ। त्यो वार्षिक शुल्क भनेको चाहिँ तपाईँको चाहिँ वर्षभरि कहाँ त्यहाँनिर पढ्दाखेरि जुन रेनोभेट गर्नुपर्ने हुन्छ, रङरोगन गर्नुपर्ने हुन्छ, स्पोर्ट्सको सामानहरू किन्नुपर्ने हुन्छ, पोहोर किनेको स्पोर्ट्सको सामान सबै धुलिएर जान्छ, फेरि नयाँ किन्नुपर्ने हुन्छ। त्यो शर्तमा तपाईँको चाहिँ एउटा शीर्षकमा तपाईँको 500 1000 कति कति राखेको हुन्छ आफ्नो स्कुल अनुसार, आफ्नो सुविधा अनुसार, आफूले दिएको सुविधा अनुसार। त्यसले गर्दा कि त अब सरकारी सामुदायिक स्कुल हिजो तपाईँ हामी पढ्दाखेरिको टोइलेट बाथरुमै नभएको, खाने पानी नै नभएको, त्यसलाई फेरि मेन्टेनेन्सै नगर्ने एकचोटि भएपछि त्यो होइन, त्यस्तो खालको हुनु पर्यो। तर निजी विद्यालय त्यस्तो हुँदैन। निजी विद्यालयमा तपाईँको टोइलेट बाथरुम, खाने पानी सबै कुरा तपाईँको फेरि रिनोभेट गर्नुपर्ने भएको नै एउटा चाहिँ एनुअल फी भनेर लिन्छ। त्यसैले चाहिँ हामी चाहिँ एडमिसन फी भनेर चाहिँ रिएडमिसन लियो भनेर हामी प्रचार प्रसार गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो एनुअल फी तपाईँको एउटा आफ्नो मासिक शुल्कको 2 महिना बराबरको लिन पाउने भन्ने कुरा त शिक्षा ऐनमै उल्लेख छ त। त्यसले गर्दा त्यसले चाहिँ रिएडमिसन भन्नु भएन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यसलाई चाहिँ रिएडमिसन भनेर पटक पटक एडमिसन लिन्छ भन्ने
तर यसमा ठिक छ तपाईँ कुरा चाहिँ त्यो सान्दर्भिक पनि होला, तर कतिपय विद्यालयहरूले चाहिँ रिएडमिसनकै नाउँमा पनि ठुलो रकमहरू असुलिरहेका छन् भन्ने कुरा छ। यस्तो अवस्थामा अभिभावकलाई के मर्का पर्यो भने प्याप्सनसँग सम्बद्ध विद्यालय छन् भने प्याप्सनमा आएर भन्न सकिन्छ?
सकिन्छ। त्यो त हामीले पटक पटक भनिरहेको छ। त्यस्तो खालको तपाईँको आफूलाई के अरे जस्टिफाई गर्न नसक्ने खालको कुनै एउटा प्रिन्सिपलले हाम्रो सङ्गठनभित्रको सदस्य विद्यालयले त्यस्तो खालको गर्यो र अनुगमन जाँदा अर्थात् कुनै अभिभावकले चित्त बुझाउनु त अब सबैलाई सकिँदैन, तर अभिभावकले चाहिँ तपाईँको क्लियर नगर्ने खालले अस्पष्ट ढङ्गले शुल्क लिएको छ र त्यो चाहिँ तपाईँ हाम्रोमा आयो भने चाहिँ हामीले चाहिँ तपाईँले किन यो शुल्क लिनुभएको उसले जस्टिफाई गर्नुपर्छ। उसले जस्टिफाई गर्न सकेन भने तपाईँको त्यो विद्यालयको प्रिन्सिपल जवाबदेह हुनुपर्छ र त्यो हामीले सङ्गठनिक रूपमा चाहिँ हामीले के के गर्न सक्ने हो हामी सबै थोक गर्छौँ र तपाईँको त्यो त सरकारले नै गर्छ नि, त्यो त हामीले गर्नुपर्ने अवस्था पनि छैन। सरकारले नै त्यस्तो खालको भयो भने सरकारले नै गर्छ, तर हामी सरकारमा पनि पुऱ्याउँदैनौँ क्या त्यति कति कुराहरू।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनकी उपाध्यक्ष, ल भन्नुहोस्, अब हामी बिट मार्ने बेला हुनलाई छ। अब यो विद्यालयमा जुन समस्याहरू छन् भने तपाईँले पनि भन्नुभयो शिक्षा मन्त्रालयदेखिकै समस्याहरू छन्, प्याप्सन एन प्याप्सनको समस्याहरू छन्, अभिभावकका प्रतिनिधि अभिभावकहरूमै समस्या छ भन्नुभयो होइन। यो समस्याको समाधान के देख्नुहुन्छ? किन यस्तो भइरहेको छ? अभिभावकहरू हरेक वर्ष भर्नाको समयमा किन बिचल्लीमा पर्ने गर्छन्, के कारणले होला? जुन कुरा तपाईँलाई पनि दबावको रूपमा आइरहेको छ अहिले, होइन?
यसमा चाहिँ दुईटा कुरा हो। एउटा कुरा अभिभावक पनि जिम्मेवार हुनुपर्छ। अहिले चाहिँ हाम्रो समाजको मनोविज्ञान कस्तो भयो भने हामीले एकदम प्रतिष्ठाको विषय बनायौँ। हामीमा आएको चेतना चाहिँ के हो भने अब हाम्रा बच्चाहरूलाई पढाउनु पर्छ है, अब ज्ञान बिना कुनै कुरा सम्भव छैन भन्ने चेतना विकास भएको छ। र अभिभावकहरूको यो चेतना सँगसँगै के भयो भने हाम्रो सामाजिक मनोविज्ञान चाहिँ कस्तो भयो भने हामीले बुझाएको रकमसँग प्राप्त गर्ने शिक्षाको परिणामलाई हामीले तुलना गर्न थाल्यौँ कि यस्तो खालको सामाजिक मनोविज्ञानको निर्माण भएको छ। यो कुरा हामीले नै तोड्नुपर्छ। र सचेत अभिभावकहरू, तपाईँहरूलाई थाहा छ सामुदायिक विद्यालयमा अध्ययन गरेका पनि सामुदायिक विद्यालय पनि राम्रा विद्यालयहरू छन् र मैले फेरि सबै निजी विद्यालयहरूलाई मा अध्ययन गर्न जाने हुँदैन भनेको होइन, तर कम्तीमा तपाईँले आफू सचेत नागरिक भएको परिचय त दिन पर्यो नि। तपाईँ आज हामीप्रति प्रश्न गर्दै गर्दा मैले चाहिँ आफ्नो जिम्मेवारी कति पुरा गरेँ भनेर अभिभावकले पनि आफूलाई सोध्न जरुरी छ। तपाईँले सामाजिक प्रतिष्ठा बनाउँदै गर्दा तपाईँको बच्चाको मनोविज्ञान भोलिसम्म असर पर्ने गरी आजको तपाईँको निर्णय भयो भने भोलिको परिणाम के हुन्छ? आज तपाईँले चर्को शुल्क तिर्दै हुनुहुन्छ विद्यालयमा, आज कक्षा 1 मा भर्ना गर्दाखेरि नै तपाईँले आफ्नो सन्तानलाई चाहिँ एकदमै ठुलो रकमका साथ भर्ना गर्नुहुन्छ, तर त्यही कुराको निरन्तरता तपाईँको जीवनको सम्भव हो कि होइन? भोलि एक छाक खाना खान छोडेर तपाईँले विद्यालय भर्ना गराउनु त पर्छ नि, किनभने चाइल्ड साइकोलोजीलाई पनि बुझ्नु पर्यो र हाम्रो आवश्यकतालाई पनि बुझ्नु पर्यो। साथसाथै अब हामीले सामाजिक रूपमा जिम्मेवार पनि हुनुपर्छ। म यहाँ मार्फत के भन्न चाहन्छु भने एकदम आह्वान पनि गर्न चाहन्छु। विजय सर यहाँ हुनुहुन्छ, अघि पनि उहाँले भन्नुभयो हामीले राज्यलाई सहयोग गर्ने भनेर। अब हामीले विद्यार्थी भर्ना अभियान सञ्चालन गरेका छौँ। अहिले त यो देशको प्रधानमन्त्री नै त्यो अभियानमा लाग्नु भएको छ र सबै सरकारी सेवा सुविधा उपभोग गर्ने व्यक्तिहरूले कम्तीमा यो अभियानमा लागौँ भन्ने आह्वान पनि गर्नुभएको छ। हामी त अझ बढी शिक्षा क्षेत्रसँग सरोकारवाला व्यक्तिहरू नै भयौँ, हामी त शिक्षा क्षेत्रलाई सुधार्ने भन्ने अभियान नै भयो, त्यस कारणले पनि हामी पनि लागेका छौँ। हामीले आफ्नो सङ्गठनको पनि मातहतमा सबै कमिटीहरूमा पनि निर्देशन गरेका छौँ र विद्यार्थी भर्ना अभियानलाई सञ्चालन गरेका छौँ। किनभने तपाईँ हामी मध्येबाटै हो कि त्यो बोर्डिङ स्कुलमा अध्ययन गराउन जाने पनि। अघि विजय सरले भन्दै हुनुहुन्थ्यो त्यहाँ टोयलेट बाथरुम हुँदैन अथवा अरू कुरा हुँदैन, व्यवस्थापन गर्ने जिम्मा पनि त हाम्रै हो नि।
तर विजय सर यो कुरामा सहमत हुनुहुन्न।
किन नहुनु,
जस्तो अब के अब भनौँ न, हामी सामुदायिक विद्यालयको बारेमा कुराकानी गरिरहेछौँ, निजी विद्यालयको बारेमा कुरा गरिरहेछौँ, होइन? तर अब निजी विद्यालय बाध्यात्मक अवस्था देखिएको छ अहिले।
कस्तो बाध्यता
बाध्यात्मक भनेको अब त्यहाँ भनौँ न, त्यहाँ पढाउनु पनि एउटा बाध्यता छ, तर अत्यन्तै महँगो छ। मैले सबै निजी विद्यालयलाई भन्न खोजिरहेको छैन, होइन?
होइन। मैले अघि पनि भने तथ्याङ्कमा हामी निकालौँ होइन। अहिले पनि तपाईँको त्यो शुल्कको सूत्रको आधारमा 4500 भन्दा बढी पुग्छ। तर हाम्रो निजी विद्यालयले अघि विद्यार्थी नेत्री सुनिता म्यामले पनि भन्नुभएको छ, तपाईँको मोफसलमा तपाईँको एउटा सेन्टरमा मात्रै नहेरौँ न, काठमाडौँकै कुनै पेरिफेरीमा तपाईँको 400, 500, 700, 800 वर्ष 10-12 हजार, 5-6 हजारमा पढाउने त निजी विद्यालय त कति छन् कति छन्। तपाईँको एकाडेमिक मात्रै सेक्टर हेर्ने रिजल्ट त दिएका छन्, चाहे उहाँको चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ त्यो टाटीको होस् चाहे फुसको छानाको होस्, तर उहाँले एकाडेमिक सेक्टर त राम्रो गर्नुभएको छ नि। तर जहाँ तपाईँ हामीले एउटा इङ्गित गरिराखेको छौँ शुल्क बढी भयो भनेर, त्यो शुल्कमा त तपाईँको त्यो फेसिलिटीहरू हेर्नु पऱ्यो नि। हामीले नजिकको छिमेकी राज्यको तपाईँको स्कुलहरूको सुविधाहरू पनि हेरेर तपाईँले हामीले मूल्याङ्कन गर्नु पऱ्यो नि। हामीले यहीँ एउटा चिया कप चाहिँ यहीँ पर्तिर हामी महाराजगञ्जमा खायौँ भने 10 रुपियाँ पर्छ, तर तलतिर तपाईँको दरबार मार्ग गयो भने तपाईँको 100 रुपियाँ पर्छ, माथि तपाईँको एयरपोर्टमा गयो भने 150 रुपियाँ पर्छ। तपाईँको यो एजुकेसन पनि तपाईँको सुविधाको आधारमा हुने भयो क्या। तपाईँको कस्तो भने भोलि गएर 15 वर्ष पछाडिको अब स्थिति कस्तो कम्पिटेटिभ हुन्छ, 15 वर्ष पछाडि अभिभावकहरूले सोचेर आफ्नो नानीहरूलाई तयार गरिन्छ। फेरि हामीले के बिर्सिनु हुँदैन भने हाम्रो मुलुक तपाईँको WTO मा गइसक्यो मुलुक, तपाईँको के अरे ग्लोबलाइज भइसकेको संसार, भोलि गएर तपाईँको कुनै क्षेत्र र विशेषको लागि मात्रै नागरिक होइन, तपाईँको ग्लोबल सिटिजनको अवधारणामा तपाईँको हाम्रो सिटिजन गइसकेको छ नि त, त्यो कुरा हामी बिर्सिनु भएन क्या। त्यसले गर्दाखेरि हिजो तपाईँ हामीले लिएको शिक्षा कस्तो थियो त, बाबुकाजी सरले लिनुभएको, मैले लिएको, नवराजजीले लिनुभएको हाम्रो शिक्षा के त? शिक्षा लियौँ, ज्ञान थिएन, नलेज थिएन, बिना नलेज।
तर अब त्यसो भन्दैमा हामी जस्तो हामी WTO गयौँ भनेर कतिपय विद्यालयहरूले भौतिक संरचनाहरू विस्तार गरेका छन्, पूर्वाधार थपेका छन्, होइन?
हेर्नुहोस्,
होलान्, तर त्यति भन्दैमा अभिभावकलाई विभिन्न खालको दबाब टर्चर दिएर शुल्क लिँदाखेरि लिनु जायज हो त?
एकदमै सर, यो कुराप्रति चाहिँ म सहमत छैन, किनभने मार्केटमा सेयरको भाउ बढ्यो भनेर तपाईँले अभिभावकसँग बढी पैसा लिन मिल्छ? यस्तो तर्क गर्न मिल्छ? तपाईँ आफू जे हो त्यही कुरामा रियल धरातलमा तपाईँले जमिनमा टेक्दैछु भनेर पानीमा टेक्नुभयो भने तपाईँ त्यहाँ डुब्ने नै हो क्या। त्यस कारणले यो कुरा चाहिँ बुझ्न जरुरी छ। अर्को कुरा मैले के अघि भन्दै थिएँ, सामुदायिक विद्यालय पनि
तर विजय सर भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ कि अब हाम्रो परिवेश हेरौँ, हामी डब्लुटिओमा गएका छौँ, तर अब हाम्रो सहरी क्षेत्रमा पनि गरिबी कति छ, सहरी क्षेत्रमा विपन्नता छ नि।
एकदमै एकदमै मैले जोड्दै थिएँ, सुन्नु न, हामीले चाह्यौँ भने सामुदायिक विद्यालयमा अभिभावक यही हो, यो देशको नागरिक परिवर्तन हुने हो र निजी र सामुदायिकमा अध्ययन अध्यापन गराउँदाखेरि यसको फरक चाहिँ त्यो हो र यो देशको नागरिक परिवर्तन हुने त होइन नि, तपाईँ हामी नै हो नि। त्यो बोर्डिङ स्कुल सञ्चालन गर्ने पनि हामी नै हो, त्यहाँ भएका बिल्डिङहरू निर्माण गर्ने पनि हामी नै हो, त्यहाँको व्यवस्थापन गर्ने पनि हामी नै हो। भनेपछि त्यही कुरा त्यही मेन पावरलाई प्रयोग गरेर सामुदायिक विद्यालयमा अध्ययन गराउँदाखेरि चाहिँ तपाईँ किन त्यहाँ त्यत्तिकै जिम्मेवार भएर गर्नुहुन्न? सरकारले त अझ बढी अझ फ्रेङ्कली चाहिँ कुरा गरौँ, बोर्डिङ स्कुलमा दिने स्यालेरी भन्दा त सामुदायिक विद्यालयमा सरकारले दिने स्यालेरी बढी हुन्छ। तर जब मान्छेले आफ्नो जिम्मेवारी पुरा गर्नका लागि हिचकिच्याउँछ र त्यो बाध्यात्मक परिस्थितिमा बोर्डिङ स्कुलमा पुग्छ, उसको चाहिँ हातमुख जोड्ने समस्या त्यहाँ जोडिएको हुन्छ। त्यस कारणले यो बाध्यतालाई न्यूनीकरण गर्दै सरकारले शिक्षा क्षेत्रको जिम्मा लिनुपर्छ र शिक्षालाई व्यवसायीकरण गर्न रोक्नुपर्छ। यसको अर्को विकल्पै छैन। र यो चाहिँ अभियानका रूपमा अहिले सञ्चालन गरिएको जुन भर्ना अभियान छ, अहिले चाहिँ यो देशमा काठमाडौँमा सबैभन्दा बढी शुल्क लिने विद्यालयहरूभन्दा राम्रो जनशक्ति उत्पादन गर्ने विद्यालयहरू पनि छन् सामुदायिक विद्यालय, जसमा चाहिँ कक्षा 1 मा भर्ना गर्नका लागि तपाईँले 3 वर्ष कुर्नुपर्ने हुन्छ। यो देशमा अलि बढी आरोप छ राजनीति गर्ने व्यक्तिहरूलाई सोर्स बढी लाउँछन् भनेर, तर कोही कोही कुनै कुनै यस्ता विद्यालयहरू छन्, अझ बढी काठमाडौँ बाहिर पनि छन् त्यस्ता विद्यालयहरू। अस्ति मैले एउटा न्युजमा हेरिरहेको थिएँ, बुटवलको एउटा स्कुलमा चाहिँ मन्त्रीको सोर्सले पनि कक्षा 1 मा भर्ना भएन अरे। त्यो चाहिँ क्वालिटीका कारणले, किनभने क्वालिटी मेन्टेन गर्यो भने त सबैले चर्को फी तिर्ने कुरा चाहिँ रहर होइन, बाध्यता हो। र अहिलेको आवश्यकताले दक्ष बन्न आवश्यक छ, तर सामुदायिक विद्यालयमा त्यो गुणस्तर पाइरहेको छैन, फेरि यो सत्य हो। त्यसकारण सामुदायिक विद्यालयमा तपाईँ हामी सबैले खबरदारी गर्नुपर्छ र त्यहाँको गुणस्तरलाई समृद्ध बनाउनुपर्छ, अगाडि ल्याउनुपर्छ, त्यहाँ गुणस्तरलाई मेन्टेन गर्नुपर्छ र अब विद्यार्थीहरूलाई संविधानमा लेखिए अनुसार निशुल्क र अनिवार्य शिक्षाको पहुँचमा सबैलाई पुर्याउनुपर्छ। शिक्षा भनेको व्यवसाय गर्ने विषय होइन। अरू उद्योग धन्दा खोल्नुहोस्, तपाईँहरूले व्यवसाय गर्नुहोस्, तपाईँले जति नाफा कमाउनुहुन्छ यो तपाईँका लागि स्वतन्त्र छ, तर उच्चतम व्यावसायिक मनोविज्ञानका साथ तपाईँले विद्यालय सञ्चालन नगर्नुहोस्, मेरो हार्दिक अनुरोध पनि छ।
म त्यसैमा जोडेर अलिकति अब यो यसले त के गरिराखेको छ भने तपाईँको चाहिँ प्रेसर हामीमा छ, हरेक अभिभावकहरूमा चिन्ताको विषय आजको अहिलेकै स्थितिमा हेर्नु, हरेक घर घरमा जानुहोस् तपाईँको चाहिँ यही कुराहरू भइराखेको छ कि हामीले हाम्रो बच्चाहरूलाई कसरी पढाउने।
अब बाबु काजी श्रेष्ठ,
यतापट्टि चाहिँ अब सामुदायिक विद्यालयहरूमा लैजाउँ, त्यहाँनिर राम्रो पढाइ भइराखेको अवस्था छैन, उनीहरू आफै पनि तपाईँको चाहिँ एउटा प्राइभेट स्कुल खोलेर बसेको अवस्थाहरू छ। यतापट्टि प्राइभेट स्कुलमा लैजाउँ तपाईँको त्यहाँनिर चाहिँ तिर्न सक्ने अवस्था छैन। त्यसैले त हाम्रो चाहिँ ड्रप आउट जुन छ यति हाई छ, तपाईँ
अब सामुदायिक विद्यालयको प्रधानाध्यापक प्रिन्सिपलको आफ्नै स्कुल छ, बाहिर स्कुल छ होइन, जुन कुरा यहाँले पनि भनिहाल्नुभयो।
आफ्नो स्कुल छ हेर्नु हो।
यो समस्या तपाईँले उठाउनु भएको कुराहरू
एकदमै यो चाहिँ अघि नियमनको कमी भन्नुभयो, यसमा त अब राज्यले दण्ड र पुरस्कारको नीति अवलम्बन गरेर एकदम निर्ममतापूर्वक शिक्षा क्षेत्रलाई हेर्नुपर्छ, यसको अर्को विकल्पै छैन।
मलाई एउटा यसमा चाहिँ हजुर, यसमा चाहिँ अब यो पनि हामीले अलिकति अब व्यक्तिगत, यो चाहिँ तपाईँको व्यक्तिगत भन्नाले तपाईँको यो प्याप्सनको भन्दा पनि सरहरू जो चाहिँ प्राइभेट स्कुल निजी स्कुलहरू खोलेर बस्नु भएको छ, हामीले के इन्स्योर गर्नु भएन आफूलाई भन्दाखेरि भोलि एउटा हुने र नहुनेको बिचको चाहिँ एउटा द्वन्द्व पैदा गर्न सक्ने अवस्था यहाँ आउँदैछ हेर्नुहोस्। किनभने तपाईँको चाहिँ त्यो 12-18% चाहिँ बालबालिकाहरूले तपाईँको चाहिँ जसरी भए पनि उनीहरूले पढ्न सक्ने अनि अरू चाहिँ पढ्न नपाउने अवस्था, त्यो हुने बित्तिकै त्यो 18% पनि त सुरक्षित त हुँदैन नि त। त्यसले गर्दाखेरि तपाईँको अब हेर्न पर्ने के हो भन्दाखेरि होइन यो 82%लाई पनि हामीले माथि ल्याउन पर्यो भनेर यहाँहरूले पनि पहल गरिदिनु पर्यो। किनभने अब तपाईँको चाहिँ यो सामुदायिक विद्यालयमा पढ्नेहरूको जिम्मेवारी हामी पनि त जिम्मेवारी हुनु पर्यो नि त। त्यसैले गर्दाखेरि हरेक हामी स्कुल सञ्चालकहरूले पनि यो चाहिँ तपाईँको जिम्मेवारी हुनु पर्यो र अर्को अभिभावकहरूले डेफिनेटली हामीले बुझ्नु पर्यो कि यो हुन्छ कि हुँदैन। जस्तै उदाहरणको लागि म एउटा सानो कुरा गर्छु, यदि अहिले चाहिँ तपाईँको अनुसन्धानले के देखायो भन्दाखेरि तपाईँको 1 2 3 सम्म 3 कक्षासम्म चाहिँ इङ्ग्लिस पढाउनु हुँदैन, आफ्नो भाषामा चाहिँ तपाईँको आफ्नो जुन चाहिँ आफ्नो मातृभाषाबाट सुरु गर्नुपर्छ भनेर चाहिँ देखाएको छ। जबकि तपाईँको हरेक बालबालिकाहरू चाहिँ निजी विद्यालयहरूको बालबालिकाहरू तपाईँको चाहिँ बामे सर्न नपाउँदाखेरिदेखि इङ्ग्लिसको चाहिँ पढाइ हुन्छ। अब त्यो कुरालाई हामीले लिने कि नलिने?
हामी यो विषयमा आउँछौँ, शिक्षाको बारेमा। अब हाम्रो समय पुरा हुन लागिसकेको छ। विजय सर, अब हामीले धेरै आक्रोश पीडाहरू होइन, हामी बिचका उकुस मुकुसहरू पोख्यौँ, यो वास्तवमा सुधारकै लागि हो र शिक्षालाई नागरिकको पहुँचमा पुर्याउँ भन्ने कुरा नै हो, आम जनताको पहुँचमा पुर्याउनु पर्यो र यसमा चाहिँ खबरदारी गर्नको लागि पनि कुरा उठाएको हो, त्यो रूपमा लिनु होला यहाँहरूले।
हजुर
अब अन्तिममा के भन्नुहुन्छ तपाईँको पालो?
होइन, मैले चाहिँ एउटा दावा साथ के भन्छु भने नि, जुन प्रकारले एउटा आफ्नो दृष्टिकोण आइरहेछ त्यसमा मैले चाहिँ तत्कालीन अवस्थामा जुन बेला बालानन्द पौडेल सर हुनुहुन्थ्यो शिक्षा सचिव, त्यतिखेर नै मैले आफ्नो कुराहरू सेयरिङ गरेको थिएँ कि अहिले पनि त्यो सेयरिङ गर्नु सान्दर्भिक जस्तो लाग्यो। अहिले पनि सरकारको तथ्याङ्क त्यतिखेर 11% बालबालिका शिक्षाको पहुँचमा थिएनन् भन्ने रेकर्ड थियो, तथ्याङ्क थियो। अब अहिले 3 पोइन्ट समथिङ एबाउट 4% छ। र अहिले निजी विद्यालय चट्टै तपाईँ निकालेर हेर्ने भने यो सर्र बढेर 22% पुग्छ, त्यो दावाका साथ म भन्छु। त्यसले गर्दा जुन प्रकारको अहिले हाम्रो सोच छ नि, तपाईँको निजी विद्यालयमा चाहिँ त्यो हुने खाने बालबच्चाहरू मात्रै पढिरहेछ, हुँदा खाँदाको छैनन् भन्ने खालको एउटा कन्सेप्टबाट हामी गइरहेछौँ नि। त्यसले गर्दाखेरि त्यो तथ्याङ्क हामीसँग छ।
निजी विद्यालयले चर्को फी लिनु चाहिँ नाजायज रूपमा चाहिँ भएन सर।
होइन, चर्को फिल्ड त तपाईँ हाम्रो यस्तो नि, त्यो विद्यालयको बाध्यता हो, त्यस्तो होइन।
अनि सरहरूले WTO भनिदिनु भएन फीमा चाहिँ।
WTO भनेकै होइन, मैले भनेको त्यो सन्दर्भमा जाँदाखेरि हुने सक्ने मान्छेले त हिजो पनि त तपाईँ बाहिर गरे नि। हिजो के बिर्सिनु भएन भने शैक्षिक अभियन्ता बाबुकाजीलाई म के अनुरोध गर्छु भने इङ्ग्लिस शिक्षा आवश्यक ठानेर तपाईँको जङ्गबहादुर ल्याएर चाहिँ विशेष शाही खानदानले पढ्ने भनेर ल्याएको हो नि त तपाईँको। अनि पछि त्यही तपाईँको पञ्चायतकाल हुँदै अन्त पिस्कोर भनेर तपाईँको त के अरे त्यही भाषा शिक्षा गर्नलाई तपाईँ सरकारले ल्याएको हो नि तपाईँको। अहिले त्यो सबै दोष चाहिँ तपाईँ हामीले निजी विद्यालयले दिनु मिल्छ? सरकारको तपाईँको कमजोरी भएको अघि भने मुद्रास्फीति दर जुन महँगाई कन्ट्रोल गर्न सरकारले सक्दैन, त्यो निजी विद्यालय दोष दिन मिल्छ? अहिले सबै दोष हामीले दिएछ कि भनौँ हामी नै सरकार हो, हामी नै शिक्षाको तपाईँको सम्पूर्ण भरण पोषण गर्ने हो, त्यस्तो होइन नि। हामी त मैले अघि नै भने हामी सरकारले तपाईँको एउटा जनताको हैसियतले तपाईँको सरकारले सहयोग गर्ने एउटा सहयोगी भूमिका, अघि उहाँले भन्नुभयो जस्तै तपाईँको शिक्षा र स्वास्थ्य तपाईँको सरकारको दायित्वभित्र पर्छ। भोलि भएर सक्षम भयो भने निजी विद्यालयको यति धेरै चरम हामीले कुरा गर्नै पर्दैन, आफै तपाईँको न्यूनीकरण गरेर जान्छ। अझै म के अनुरोध गर्छु भने 80% जुन सरकार सामाजिक के अरे सरकारी सामुदायिक विद्यालय छन्, त्यो विद्यालय के अरे सुधार गर्ने कार्यक्रममा चाहिँ यो निजी विद्यालयको यो खालको सहयोग चाहियो भनेर चाहिँ तपाईँको चाहिँ स्पष्ट आउनु पर्यो। अहिले त हामी गरिरहेछौँ, तपाईँको ट्याक्सको नाममा गरिरहेछौँ, विद्यार्थी अघि मैले भने पढाइराखेका छौँ र पर्सनल्ली तपाईँको अब जस्तै हाम्रो राजनीतिक नेतृत्व गर्ने तपाईँको सरकारी कर्मचारी माथिल्लो ओहदाका कर्मचारी एउटा दुईटा अभियान गरिदेखि हामी तपाईँको सयौँजना गरेछौँ। अहिले पनि म तथ्याङ्क दिन्छु, मैले पर्साको ठोरी व्यक्तिको रूपमा गरेको छु, मैले तपाईँको मोरङको एउटा कुनै एउटा गाउँमा गरेको छु, मैले गाउँको मान्छे कति पढाइरहेको छु, मैले तथ्याङ्क दिनु थाल्ने भने अहिलेसम्म उहाँले घोषणा गर्ने एउटा दुईटा भन्दा पनि हामी निजीबाट प्रशस्त गरिरहेको छौँ, त्यसको तथ्याङ्क हामी दिन चाहिरहेछौँ। त्यसले गर्दाखेरि हामी तर हामी चाहिँ एउटा चाहिँ एकदमै मिडियामा गएर हामी
सुनिताजी भन्नुभयो व्यापारीकरण चाहिँ गरिदिनु भएन, यो एउटा सेवाकै भावना अथवा त्यहाँ भनौँ न यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ, आधुनिक गर्न सकिन्छ, तर बढी व्यापारीकरण भयो,
मलाई त्यो पनि लाग्दैन क्या, म त्यो पनि लाग्दैन, किनभने मैले विद्यार्थी नेता सुनिताजीलाई मैले के अनुरोध गर्छु भने जुन जुन स्कुलमा बढी शुल्कहरू आएको छ भने छ नि, त्यहाँ गएर तपाईँको त्यही बालबालिकाको लागि खर्च गरेको छ त, त्यहाँ कमाएर त तपाईँको त इन्डिया लगेको छैन, कुनै व्यक्तिगत तपाईँको एकदमै के अरे मोज मजा त गरेको छैन, त्यही बालबालिकाको लागि सुविधा उसले क्रिएट गरिरहेछ त, उसले दिएको खर्च ऊ त्यो त्यहाँ पढाउने अभिभावकहरू खुसी हुनुहुन्छ।
सेयरको भाउ तलमाथि भयो जस्तो चाहिँ भएन।
तपाईँलाई म एउटा भन्छु, अहिले जुन स्कुलमा चाहिँ बढी फिस लियो, बढी व्यापार गर्यो भनेर हामी भनिरहेको छौँ, त्यहाँ तपाईँ हामीलाई उहाँलाई पनि प्रेसर होला, उहाँलाई पनि प्रेसर, मलाई पनि प्रेसर छ, त्यहाँ एउटा सिट भनिदिनुहोस् न भनेर समाजले भनिराखेको अवस्था छ कि त्यही चाहिँ त तपाईँको सिटै छैन। अनि तपाईँको त्यहाँको अभिभावक चाहिँ खुसी हुनुहुन्छ, तपाईँ हामी बाहिरको मान्छे चाहिँ तपाईँको चाहिँ अब बेखुसी छौँ।
तर यो बढी व्यापारीकरण भयो भने चाहिँ प्रश्न, आम जनताको प्रश्न त्यो हो।
होइन, व्यापारीकरण त अघि तपाईँको सरकारको जुन किसिमको एउटा महँगाई कन्ट्रोल गर्ने, व्यवसायलाई व्यवस्थापन गर्ने कुरा तपाईँ हामी सक्दैनौँ नि, त्यो नसकेको कुरा चाहिँ त्यसको दोष हामीलाई आइरहेको छ। जस्तै हिजो तपाईँको 15 दिनमा 2 पटक तेलको मूल्य बढ्यो, हामीले कहाँ तपाईँको कुरा उठायौँ?
तेलको मूल्य बढ्ने कि बढ्नुपर्ने कि बढ्नु नपर्ने हो, तपाईँ हामीले कहाँ थाहा छ? त्यसले गर्दाखेरि तपाईँको सरकारको जुन किसिमको सरकारले चाहिँ एउटा किसिमको पोलिसी लिएर जनताले चाहिँ एनर्जाइज गर्नुपर्ने हो, त्यो कुरा चाहिँ तपाईँ नभएर त्यसको दोष तपाईँ भोलि तपाईँ पनि अलिकति राम्रो पेसा व्यवसाय गर्नुहोस्। तपाईँले अघि उहाँले भन्नुभएको चाहिँ 18% तपाईँ भएर हुन्छ, सिसाको के अरे घरभित्र बस्नु भएको छ, कुनै पनि बेला टुट्नु सक्छ, 80% त बाहिर छ होइन। तर त्यो 80%लाई तपाईँको 18% भित्र ल्याउने प्रयास पो गर्नुपर्छ, तर 18%लाई पनि 80%सम्म तल झार्ने खालको चाहिँ हामी अभियानमा लागेको मान्छेहरूले त्यस्तो किसिमको विचार सेयरिङ नगरिकन हामीले राम्रो काम कसरी गर्न सकिन्छ त्यता लागौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस् त बिदा मागौँ। यहाँहरू तिनैजनाप्रति आभार व्यक्त गर्दै यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण समय व्यक्त गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् त आजका अतिथिहरूप्रति आभार व्यक्त गर्दै हामी शिक्षाको क्षेत्रमा देखिएको विभिन्न खालका समस्याहरू छन्, यसलाई खबरदारी हामी पनि गर्नेछौँ र नीतिगत तहदेखि सबै पक्षमा भएका कमी कमजोरीका बारेमा यस्तै छलफल आगामी कार्यक्रममा नि गर्नेछौँ। दर्शकवृन्द, आज भने हामी सबै बिदा माग्छौँ। नमस्कार।